Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
अल्गीको part 2 है। क्वेसन के थियो भन? स्पाइरोगाइरा is भनेर, फेरि भन Spirogyra is भनेर है।
Spirogyra.
अप्सन एमा मर्फोलोजिकली आइसोगामी, फेरि भन अप्सन एमा मर्फोलोजिकली के रे आइसोगामी, आइसोगामी है। अप्सन नम्बर बीमा फिजियोलोजिकली एनाइसोगामी, फिजियोलोजिकली है, फिजियोलोजिकली के हुन्छ एनाइसोगामी। अप्सन नम्बर सीमा बोथ है, अप्सन नम्बर सीमा बोथ, अप्सन नम्बर डीमा नन। के हुन्छ एन्सर? छिट्टो भन, छिट्टो भन त के हुन्छ एन्सर? एन्सर हुन्छ C है।
Both.
के हुन्छ एन्सर? सी हुन्छ है। स्पाइरोगाइरा भनेको के हुन्छ? मर्फोलोजिकली आइसोगामी हुन्छ र फिजियोलोजिकली के हुन्छ भन? एनाइसोगामी हुन्छ है। सुन यता, सुन यता, स्पाइरोगाइराको जुन फिलामेन्ट्सहरू हुन्छ नि, त्यो फिलामेन्टहरू के हुन्छ भन? आइसोगामेट्स हुन्छ। फेरि भन के हुन्छ? आइसोग्यामेट्स हुन्छ है।
Isogamy.
र आइसोग्यामेट्स भनेको के हो भन? मर्फोलोजिकली आइसोगामी हो कि होइन, यति मात्र भन हो है। यानि कि यो एउटा करेक्ट भयो है।
Oh,
त्यसो भए थाहा छ तिमीहरूलाई के हुन्छ भने कन्जुगेसनको बेला है, थाहा छ के को बेला? कन्जुगेसनको बेला। कन्जुगेसनको बेला के हुन्छ भने जुन मेल ग्यामेट हुन्छ नि, त्यो मेल ग्यामेट के हुन्छ थाहा छ? मोटाइल हुन्छ के, बुझ्यो नि? मेल ग्यामेट के हुन्छ? मोटाइल हुन्छ र फिमेल ग्यामेट के हुन्छ? प्यासिभ हुन्छ। फेरि भन के हुन्छ? फिमेल ग्यामेट के हुन्छ? प्यासिभ हुन्छ है, अरू नन मोटाइल हुन्छ है। त्यही भएर यसलाई के भनेको हो? स्पाइरोगाइरा। अर्को क्वेसन यसरी पनि सोध्न सक्छ, कन्जुगेसन इन स्पाइरोगाइरा is भनेर के हुन्छ एन्सर भन? मर्फोलोजिकली आइसोगामी एन्ड फिजियोलोजिकली के हुन्छ?
Physiologically.
एनाइसोगामी है। प्यासिभ भनेको नन मोटाइललाई प्यासिभ भन्छ के, नन मोटाइललाई है, नन मोटाइललाई के भनिन्छ? प्यासिभ भन्छ।
Passive.
अल्छी मान्छेलाई प्यासिभ भनिन्छ के, बुझन यति कुरा है। कस्तो मान्छेलाई प्यासिभ भनिन्छ? अल्छी मान्छे है। त अल्छी मान्छे दौडिन्छ, कुद्छ कि एक ठाउँमा थचक्क बसेर बस्छ भन के हुन्छ है? एक ठाउँमा बस्छ है, बुझ्यौ नि?
बस्छ।
ल ठिक छ। अब त्यसपछि केमा आऊ? क्लासिफिकेसनमा। केमा आऊ भन? क्लासिफिकेसन अफ अल्गीमा है। त्यसो भए भन एकर्डिङ टु फ्रिस्टिस है, एकर्डिङ टु फ्रिस्टिस है, कतिवटा क्लासेसहरू छन् अल्गीको भन त? How many types of classes are there है?
11।
11वटा क्लासेसहरू छन् है। कतिवटा क्लासेसहरू छन्? 11वटा क्लासेसहरू छन् है। भेरी गुड, भनिराख, तिमीहरूलाई याद पनि हुन्छ। कतिवटा क्लासेसहरू हुन्छ भन? 11वटा क्लास है।
11।
हामी यसबाट कतिवटा पढ्छौँ भन्दै त मैले बिहानै भनेको थिएँ, कतिवटा पढ्छौँ? जम्मा 5वटा क्लासेस पढ्छौँ है।
4।
कतिवटा क्लासेस पढ्छौँ भन? 5वटा है।
पाँचवटा।
सुन त, सुन त, सबभन्दा अगाडि मैले सानो सानो दुईवटा क्लासेसहरू पहिला मैले कम्प्लिट गर्छु, अनि त्यसपछि हामीले तीनवटाको होइन, तीनवटाको डिफ्रेन्सेस पढ्छौँ है, बुझ्यौ नि? ल हामीले 5वटा पढ्ने भनेको क्लासेसहरू सबभन्दा अगाडि एमा के हो भने ब्यासिलेरियोफाइसी। फेरि भन के रे?
Black radio Pisces.
ब्यासिलेरियोफाइसी है। ब्यासिलेरियोफाइसीलाई कमनली के भनिन्छ भन? कमनली के भनिन्छ?
Diatoms.
Diatoms भनिन्छ। भेरी गुड है। के भनिन्छ? डाइएटम्स भनिन्छ।
Diatom.
के भनिन्छ? डाइएटम्स है। सुन यता, जुन यो ब्यासिलेरियोफाइसी छ नि, यो ब्यासिलेरियोफाइसीको क्रोम्याटोफोर्समा, फेरि भन केमा? क्रोम्याटोफोर्समा है। फेरि भन केमा?
Chromatophores.
क्रोम्याटोफोर्समा है। थाहा छ के पाइन्छ? गोल्डेन ब्राउन और येलो कलरको पिगमेन्ट पाइन्छ है। और क्रोम्याटोफोर कस्तो कलरको हुन्छ भन? गोल्डेन कलरको, और के हुन्छ? येलो कलरको हुन्छ है। जुनले गर्दा के हुन्छ? जुनले गर्दा के हुन्छ थाहा छ? जुनले गर्दा के हुन्छ? यसले एउटा साइनी, एउटा के दिन्छ भन? साइनी के दिन्छ? कलरेसन दिन्छ। त्यही भएर यसलाई के भनिन्छ थाहा छ? ज्वेल्स अफ प्लान्ट किङडम भनिन्छ। फेरि भन के भनिन्छ? ज्वेल्स अफ के भनिन्छ भन? प्लान्ट किङडम भनिन्छ है।
Plant kingdoms.
के भनिन्छ? ज्वेल्स अफ के भनिन्छ?
Jewels of plant kingdom.
plant Kingdom भनिन्छ। बुझिरहेछौ है? अब सुन, अब सुन है। के हुन्छ भने डाइएटम्सको क्रोम्याटोफोर्समा है कस्तो कलर हुन्छ भन? Golden or yellow colour है।
Golden yellow.
के कलर हुन्छ? Golden or Yellow colour हुन्छ है।
Golden yellow.
र यो गोल्डन र येलो कलर किन प्रेजेन्स हुन्छ भने यसमा एउटा पिगमेन्ट पाउँछ, त्यो पिगमेन्टको नाम के हो?
Chromatophore.
डाइएटोमी। के हो?
डाइएटोमिन हो है। यसले गर्दा यसमा कुन क्रोमेटोफोर्स पाइन्छ भन? गोल्डेन अरू येल्लो कलरको क्रोमेटोफोर्स पाइन्छ, सरी क्रोमेटोफोर्स पाइन्छ, जसले गर्दा के हुन्छ? जसले गर्दा के हुन्छ? एउटा साइनी नेचर। अब सुन त, के हुन्छ भने एउटा साइनी नेचर है, बुझिरहेको छौ नि, एउटा साइनी नेचर अफ के आउँछ? कलरेसन आउँछ। त्यही भएर यसलाई के भनिन्छ? जुवेल्स अफ के भनिन्छ भन? प्लान्ट किङडम भनिन्छ।
Plant kingdom.
के भनिन्छ? Jewels of plant kingdom भनिन्छ।
Plant kingdom.
बुझिरहेको छौ? अब सुन, अब सुन, अब सुन, अब सुन है।
Diatoms.
यिनीहरूको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ? छिटो भन। What is the reserve food material of diatoms भन।
Volutin. Fat. Fat and protein.
Very good है। फ्याट अर यसैलाई के भनिन्छ? भोलुटिन ग्रानुल्स भनिन्छ। के भनिन्छ भन? भोलुटिन के भनिन्छ?
Volutin granule.
ग्रानुल्स है। बुझ्यौ नि के भनिन्छ? भोलुटिन के भनिन्छ? ग्रानुल्स है।
Granule.
बुझिरहेको छौ? एउटा कुरा मलाई भन, जुन यसको जुन यो सेलवाल छ नि, यसको सेलवाल डायटम्सको जुन सेलवाल छ नि, यो सेलवालमा थाहा छ के पाइन्छ? सिलिका पाइन्छ।
Silica.
के पाइन्छ? सिलिका पाइन्छ है।
Silica.
के पाइन्छ भन? सिलिका है। त्यही भएर यसको सेलवाल के हुन्छ?
Silica.
सिलिफाइड हुन्छ है। बुझिरहेको छौ नि के भनिन्छ? सिलिफाइड भनिन्छ। र यस्तोलाई के भनिन्छ?
Silified हुन्छ।
यस्तो सेलवाललाई के एउटा टर्म दिएको छ? फ्रुसल भन्छ। के भन्छ भन? फ्रुसल भन्छ है।
सुस्टर।
के भन्छ? फ्रुसल भन्छ।
सुस्टर।
बुझ्यो नि है। अब सुन, अब सुन, अब सुन, एउटा धेरै राम्रो क्वेसन छ, एउटा धेरै राम्रो क्वेसन छ, सुन है, म भन्छु। सुन यता, यसमा रिप्रोडक्सन भनेको एउटा स्पोरबाट हुन्छ। त्यो स्पोरको नाम भन, म 2 रुपियाँ दिन्छु, फटाफट भन छिटो।
Auxospore.
अक्जोस्पोर, भेरी गुड है। के हुन्छ एन्सर? अक्जोस्पोर है। रिप्रोडक्सन इन, सुन यता, reproduction in diatoms takes place by भनेर सोध्छ है। रिप्रोडक्सन इन है, reproduction in Bacillariophyceae or diatoms takes place by भनेर सोध्छ। के हुन्छ एन्सर भन?
Auxospore.
Auxospore. Very very important question, सोधेको क्वेसन है। के हुन्छ एन्सर? अक्जोस्पोर है। अब त्यसपछि यसको केमा आऊ? इक्जाम्पलमा आऊ। केमा आऊ? इक्जाम्पलमा है। यसको दुईवटा मात्र इक्जाम्पल, दुईवटा नै सम्झन पर्दैन, एउटा मात्र इक्जाम्पल सम्झ है।
सर अक्जोस्पोर भनेको?
डायटम के हो? न्याभिक्युला हो। के हो भन? न्याभिक्युला हो है। एउटा अझै इक्जाम्पल सम्झिराख, यसलाई के भनिन्छ? पिनुलेरिया भनिन्छ। के भनिन्छ? पिनुलेरिया भनिन्छ है। ल भन, केही भन्दै थियौ कसैले, भन त छिटो।
Navicula, navicula, navicula.
के रे, के रे, के रे, भन न, भन। केही मतलब केही नबुझेको छ भने सोधिहाल, म भन्छु। हेलो, अब बोल्दै बोल्दैन, अब अघि सोधिहाल्यो। ल,
अक्जोस्पोर भनेको के हो त्यो सोध्दै थियो क्या दाइ।
ए अक्जोस्पोर भनेको सुन त, अक्जोस्पोर भनेको के हो भने सुन। अब खासमा के हुन्छ भने अक्जोस्पोरलाई रेजुभेनेन्ट सेल्स भनिन्छ है, रेजुभेनेन्ट सेल भनिन्छ। खासमा त्यो अघि मैले स्पोर्ट्सहरू पढाएको थिएँ नि, त्यही स्पोर्ट्सहरू जस्तै हो के युनिक, तर यसमा जुन स्पोर्ट्स पाइन्छ नि त्यसलाई अक्जोस्पोर भनिन्छ, त्यति मात्र हो, बुझ्यो नि? अरू केही यसमा जान्न पर्दैन है, बुझ्यो? ल ठिक छ है। अब सुन, अब सुन है। ल वान सेकेन्ड, वान सेकेन्ड फेरि भन्छु है। ब्यासिलेरियोफाइसीलाई कमनली के भनिन्छ भन? डाइएटम्स भनिन्छ।
Diatoms.
फेरि भनिन्छ, के भनिन्छ?
Diatom.
डाइएटम्स भनिन्छ है। ब्यासिलेरियोफाइसीको क्रोमेटोफोर्स कस्तो कलरको हुन्छ? Golden or yellow colour हुन्छ है।
Golden or yellow color हुन्छ।
त्यही भएर यसलाई के भनिन्छ? Jewels of plant kingdom भनिन्छ।
Jewelry of plant kingdom.
के भनिन्छ भन? Jewels of plant kingdom भनिन्छ है।
Kingdom.
सुन यता, यसमा एउटा पिगमेन्ट पाइन्छ, स्पेसल टाइप अफ पिगमेन्ट पाइन्छ। त्यो पिगमेन्टको नाम के हो भन? यसलाई के भनिन्छ?
Diatom.
डाइएटोमिन भनिन्छ। के भनिन्छ? डाइएटोमिन है।
Diatom.
तर थाहा छ नि, मैले डाइएटोमिन यहाँ लेखे पनि, डाइएटोमिन लेखे पनि यसमा थाहा छ क्लोरोफिल ए अनि क्यारोटिन है, क्लोरोफिल ए अनि क्यारोटिन चाहिँ पाइन्छ है, बुझ्यो नि? युनिभर्सल पिगमेन्ट भन्छ, अहिले आउँछ त्यो, पछि आउँछ होइन, पिगमेन्टेसनको कुराहरू अहिले आउँछ है। क्लोरोफिल ए है, सुन यता, क्लोरोफिल ए प्लस क्यारोटिनलाई के भनिन्छ? क्यारोटिनलाई के भनिन्छ? क्यारोटिनलाई के भनिन्छ? युनिभर्सल पिगमेन्ट भनिन्छ है। र यो युनिभर्सल पिगमेन्ट हरेक अल्गीमा पाइन्छ, हरेक एल्गीको क्लासमा पाइन्छ। इन एडिसन टु this है, डाइएटम्समा के पाइन्छ भन? डाइएटम्समा के पाइन्छ?
Dino, Xanthophyte.
डाइएटोमिन पाइन्छ र अर्को एउटा के पाइन्छ? ज्यान्थोफिल पाइन्छ। फेरि भन के पाइन्छ? ज्यान्थोफिल पाइन्छ है।
Xanthophyll.
जान्थोफिल भनिन्छ है। बुझ्यौ नि? अब सुन, अब सुन है, यो खासमा यो गोल्डेन र येलो क्रोमेटोफोर्सले गर्दा के हुन्छ, जुन सेलवाल हुन्छ नि त्यो सेलवालमा के हुन्छ भन, सेलवालमा के हुन्छ, एउटा ब्राइटी कलरको नेचर आउँछ है। र त्यो ब्राइटी कलरको नेचरले गर्दा यसलाई के भनिन्छ, ज्वेल्स अफ प्लान्ट किङडम भन्छ, अर ज्वेल्स अफ के भन्छ, पोन्ड पनि भन्छ। बुझ्यो नि? अब सुन है, यसको सेलवाल केले बनेको हुन्छ भन, सिलिकाले बनेको हुन्छ।
Silica.
केले बनेको हुन्छ भन, सिलिकाले बनेको हुन्छ है।
Silica.
त्यही भएर यसको सेलवाललाई के भनिन्छ, सिलिफाइड भनिन्छ। र यसलाई अर्को के नामले भनिन्छ, फुसल पनि भनिन्छ है। यसको रिजर्भ फुड मेटेरियल के हो भन, फ्याट अर के हो, भोलुटिन ग्रानुल्स हो।
Fat अनि
के हो? भोलुटिन ग्रानुल्स है। र यसमा एउटा युनिक टाइप अफ रिप्रोडक्सन हुन्छ, केबाट भन, युनिक टाइप अफ स्पोरबाट। त्यसको नाम के हो? अक्जो स्पोर हो। के नाम हो? अक्जो स्पोर है। यसको कतिवटा इक्जाम्पल छ भन, दुईवटा इक्जाम्पल मात्र सम्झिने, दुईवटा नै पर्दैन, एउटा मात्र इक्जाम्पल सम्झ है। एउटा मात्र इक्जाम्पल के भन, नेभिक्युला, अरू केही पर्दैन है। के सम्झिने भन, नेभिक्युला है। बुझ्यौ नि? एउटा पेनिक्युलेरिया पनि सम्झ है। This is all about के, डाइएटम्स है। ल सुन यता, अर्को क्लासमा आऊ केमा, साइनोफाइसीमा। फेरि भन केमा, साइनोफाइसी है। साइनोफाइसीको अर्को नाम के हो भन छिटो।
Blue green algae.
साइनोफाइसीको blue green algae, very good है।
Blue green algae.
यसको अर्को नाम पनि छ, अर्को नाम पनि छ, छिटो छिटो भन। साइनोफाइसीको अर्को नाम के हो, छिटो भन।
Myxo
Myxophyceae.
माइक्जोफाइसी, very good है। के भनिन्छ? मिक्जोफाइसी पनि भनिन्छ है। के भनिन्छ? मिक्जोफाइसी भनिन्छ। सुन यता है, सेकेन्ड नम्बरको क्लासमा हामीले के पढ्छौँ भन, साइनोफाइसी है। के भनिन्छ? साइनोफाइसी है। और यसैको नाम के हो?
एउटा क्वेसन थियो।
यसैको नाम के हो? ब्लू ग्रिन अल्गी हो है। और यसैको नाम के हो भन, मिक्जोफाइसी पनि भनिन्छ। के भनिन्छ भन? मिक्जोफाइसी पनि भनिन्छ। के भनिन्छ? मिक्जोफाइसी पनि भनिन्छ है। सुन यता है, जुन यो मिक्जोफाइसी छ नि, मिक्जोफाइसीलाई के भनिन्छ? मिक्जोफाइसीलाई के भनिन्छ भन भन, साइनोब्याक्टेरिया पनि भनिन्छ। फेरि भन न के भनिन्छ?
Cyanobacteria.
साइनोब्याक्टेरिया है। के भनिन्छ भन? साइनोब्याक्टेरिया पनि भनिन्छ। बुझिरहेछौ? अब सुन, अब सुन, अब सुन, अब सुन। यसलाई ब्लू ग्रिन अल्गी किन भनेको भन त? यसलाई के भनेको हो भन? ब्लू ग्रिन अल्गी भनेको है। यसलाई ब्लू ग्रिन अल्गी किन भनेको छ भने यसमा एउटा पिगमेन्ट पाइन्छ। के पाइन्छ भन? एउटा पिगमेन्ट पाइन्छ। थाहा छ के भन भन? एउटा पिगमेन्ट पाइन्छ, phycobilin pigment.
Cyanophycean starch.
No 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 बुकलोल है, त्यो
Phycocyanin.
A phycocyanin.
Phycocyanin पाइन्छ। फाइकोसाइनिन खासमा यसलाई के भनिन्छ? फाइकोबिलिन भन्छ। के भन्छ भन? फाइकोबिलिन भन्छ, Phycobilin pigment भन्छ है।
Phycobilin.
र यो जुन यो फाइकोबिलिन पिगमेन्ट छ नि, यो फाइकोबिलिन पिगमेन्टमा दुईवटा पर्छ। एउटा भनेको सी फाइकोसाइनिन पनि पर्छ है, फाइकोसाइनिन पनि पर्छ है। र अर्को भनेको के पर्छ? सी Phyco इराइथ्रिन
Phycoerythrin.
Phycoerythrin.
पनि पर्छ है। के पर्छ? सी फाइको इराइथ्रिन पनि पर्छ है।
Phycoerythrin.
अब सुन, अब सुन है, जुन यो फाइकोबिलिन पिगमेन्ट छ नि, यो फाइकोबिलिन पिगमेन्टले गर्दा के हुन्छ? ब्लू कलरेसन आउँछ। के हुन्छ? ब्लू ग्रिन के आउँछ?
Color
कलरेसन आउँछ है। त्यसो भए तिम्रो इक्जाममा क्वेसन हुन्छ, ब्लू ग्रिन कलर अफ है, blue green algae is due to the presence of भनेर सोध्यो भने के हुन्छ एन्सर भन? फाइकोबिलिन पिगमेन्ट है।
Phycobilin.
अरू अप्सनमा छैन भने के लगाउने भन? सी फाइकोसाइनिन पनि दिएको हुन्छ, सी फाइको इराइथ्रिन पनि दिएको हुन्छ है। त मोर प्रायोरिटी अप्सन के हुन्छ भन? सी फाइकोसाइनिन हुन्छ
Fine. Okay.
है। बुझ्यौ नि? ल अब त्यसपछि केमा हो? अब त्यसपछि केमा हो? यिनीहरूमा अरू पनि पाइन्छ भन, यिनीहरूमा अरू पिगमेन्ट पनि पाइन्छ। कुन कुन पिगमेन्ट पाइन्छ भन्देऊ त? अरू कुन पिगमेन्ट पाइन्छ? क्लोरोफिल ए प्लस क्यारोटिन है। फेरि भन, Chlorophyll A अनि
Beta carotene.
Chlorophyll A अनि
क्यारोटिन, यो त युनिभर्सल हो, सबैमा पाइन्छ है। म अब लेख्दिनँ है, यसमा लेख्दिनँ है।
युनिभर्सल।
यसमा एउटा अझै पिगमेन्ट पाइन्छ, त्यो पिगमेन्टको नाम के हो भन?
साइनोफाइसी अझ जान्थ्यो।
जान्थोफिल पिगमेन्ट। बुझ्यो नि? यति सम्झ, बुझ्यो? ल अब सुन, अब सुन, अब सुन। जुन यो ब्लू ग्रिन अल्गी छ नि, ब्लू ग्रिन अल्गीलाई हामीले के भनेको छौँ भन? साइनो ब्याक्टेरिया भनेको छौँ है। त्यसो भए मलाई भन, जुन ब्याक्टेरियाहरू हुन्छ नि, ब्याक्टेरियाहरूमा है, ब्याक्टेरियाहरूमा सेक्सुअल रिप्रोडक्सन हुन्छ कि हुँदैन भन त?
एब्सेन्ट.
एब्सेन्ट हुन्छ है, एब्सेन्ट हुन्छ।
Absent हुन्छ।
यानि कि जुन यो साइनोफाइसी छ नि, साइनोफाइसीमा पनि के हुन्छ? Sexual reproduction is totally absent फेरि भन, सेक्सुअल रिप्रोडक्सन is के हुन्छ?
Sexual reproduction is totally absent.
Totally absent हुन्छ है। के हुन्छ? टोटली एब्सेन्ट हुन्छ है।
Absent हुन्छ।
त्यसो भए भन, यिनीहरूको रिजर्भ फुड मेटेरियललाई, फेरि भन, यिनीहरूको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ? छिटो भन त, यिनीहरूको reserve food, Very good है।
Cyanophycean starch.
रिजर्भ फुड मेटेरियललाई के भनिन्छ? साइनोफाइसियन स्टार्च,
साइनोफाइसिया, ग्रान्युल्स अनि स्टार्च।
साइनोफाइसियन स्टार्च भनिन्छ है, अर ग्रानुल्स पनि भनिन्छ है, जे भन्दा नि हुन्छ। साइनोफाइसियन के भनिन्छ? स्टार्च भनिन्छ है। त्यसो भए भन, जुन यो ब्लू ग्रिन अल्गी छ नि, यो ब्लू ग्रिन अल्गी भनेको प्रोक्यारियोटिक हो कि युक्यारियोटिक हो? भन छिटो।
प्रोक्यारियोटिक।
प्रोक्यारियोटिक हो है। यो सबै यसमा ब्याक्टेरियाको क्यारेक्टर पाइन्छ क्या, यति याद राख। के को पाइन्छ? ब्याक्टेरियाको क्यारेक्टर है।
ब्याक्टेरियाको क्यारेक्टर।
यानि कि यो भनेको के हुन्छ? प्रोक्यारियोटिक हुन्छ। फेरि भन के हुन्छ? प्रोक्यारियोटिक है। त्यसो भए भन न, जुन यसको सेलवाल छ नि, सेलवाल भनेको एउटा स्पेसल किसिमको सब्सटान्सले बनेको हुन्छ।
प्रोक्यारियोटिक।
त्यो स्पेसल किसिमको सब्सटान्सलाई के भनिन्छ?
म्युकोपेप्टिन।
म्युकोपेप्टाइड है।
नाम।
और यसैको नाम के भनिन्छ?
Peptide.
पेप्टिडोग्लाइकेन भनिन्छ है। के भनिन्छ भन?
Peptidoglycan.
Peptidoglycan है। और यसैको नाम के भनिन्छ?
Glycan.
म्युराइन भनिन्छ और म्युरामिक एसिड भनिन्छ।
Muramic acid.
बुझ्यौ नि? अब सुन है, धेरै जसो ब्लू ग्रिन अल्गीमा के पाइन्छ भन? धेरै जस्तो ब्लू ग्रिन अल्गीमा के पाइन्छ? हेट्रोसिस्ट पाइन्छ। फेरि भन के पाइन्छ? हेट्रोसिस्ट पाइन्छ है। र जुन हेट्रोसिस्टले केमा हेल्प गर्छ भन? नाइट्रोजन फिक्सेसनमा। केमा हेल्प गर्छ भन? नाइट्रोजन fixation है।
Nitrogen फिक्सेसनमा।
सोधै क्वेसन हो, केमा हेल्प गर्छ? नाइट्रोजन फिक्सेसनमा
फिक्सेसनमा।
है। बुझ्यौ नि? अब सुन है, म एउटा तिमीलाई क्वेसन भन्छु, सुन त, सुन। के हुन्छ भने जुन यो ब्लू ग्रिन अल्गीहरू हुन्छ नि, ब्लू ग्रिनको बाहिरको कभरिङमा होइन जेलाटेनियस सिथ पाइन्छ। फेरि भन के पाइन्छ?
जेलाटिनियस।
जेलाटेनियस सिथ पाइन्छ है। फेरि भन के पाइन्छ?
जेलाटिनियस।
जेलाटेनियस सिथ पाइन्छ है। र जुन यो जेलाटेनियस सिथ छ नि, जेलाटेनियस सिथले गर्दा के हुन्छ? ब्लू ग्रिन अल्गीहरू, फेरि भन के रे? ब्लू ग्रिन अल्गीहरू एक्सट्रिम कन्डिसनमा, फेरि भन एक्सट्रिम कन्डिसनमा के हुन्छ?
ब्लू ग्रिन अल्गीहरू कन्डिसनमा बाँच्न सक्छ।
बाँच्न सक्छन्। के सोधै क्वेसन है, which of the following can live in extreme condition भनेर है। एक्सट्रिम कन्डिसन भनेर सोध्यो भने के हुन्छ एन्सर? ब्लू ग्रिन अल्गी हुन्छ है, या ब्लू ग्रिन अल्गीको कुनै इक्जाम्पल दिएको हुन्छ है।
अल्गी।
त्यसो भए मलाई भन न, हट एट वाटर स्प्रिङमा, फेरि भन हट वाटर स्प्रिङमा कुन पाइन्छ भन्नु त?
वाटर स्प्रिङमा।
हट वाटर स्प्रिङमा कुन पाइन्छ भन भन? यही ब्लू ग्रिन अल्गीहरू पाइन्छ। के पाइन्छ? मेनली भनेको के पाइन्छ? Blue green
Blue green algae.
है। बुझ्यो नि? त्यसो भए भन, अब त्यसपछि केमा आऊ, त्यसपछि सुन त, अब त्यसपछि केमा आऊ भने अब यसको इक्जाम्पलहरू भन त। बिहान मैले सम्झाएको थिएँ, एट the rate के भनेर सम्झने भन, एट the rate के भनेर सम्झ?
Sonata, sonata.
Sonata, very good. के भनेर सम्झने? सोनाटा है। यस फर भन, यस फर भन, छिटो छिटो भन, यस फर भन स्काइटोनोम है, स्काइटोनेमा है, स्काइटोनेमा है।
Sanctium, sanctium.
ओ फर भन, ओ फर ओसिलाटोरिया है, O for ओसिलाटोरिया है।
Oscillatoria.
Oscillatoria.
An for भन, एन फर भन नस्टक है, An for नस्टक है।
Nostoc.
ए फर भन एनाबेना, ए For Anabaena है, ए फर एनाबेना है।
Anabaena.
त्यसो भए भन टी फर भन, T for Trichodesmium, Trichodesmium erythraeum, very good है, ट्राइकोडेस्मियम इरिथ्रम है।
Tridesmium erythrum. Erythrum.
त्यसो भए अब म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए मलाई भन, Red Sea is called by भनेर है, Red Sea is called by भनेर सोध्यो भने के हुन्छ एन्सर? रेड सी है। और red colour of Red Sea to भनेर सोध्यो भने के हुन्छ एन्सर?
Tridesmium erythrum.
ट्राइकोडेस्मियम इरिथ्रम है। के हुन्छ एन्सर? ट्राइकोडेस्मियम इरिथ्रम है। त्यसो भए भन नस्टक एन्ड एनाबेना है, Nostoc and Anabaena lives symbiotically as है। अप्सन ए है Anthoceros, option B coralloid root of Cycas, option C both, option D none. के हुन्छ एन्सर? छिटो भन।
Both.
Both.
Both है। के हुन्छ एन्सर? बोथ हुन्छ है। This is all about the class के साइनोफाइसी है। वान्स अगेन फेरि भन्छु, सुन त, फेरि भन्छु ल।
सुन यता है, साइनोफाइसी, साइनोफाइसीको अर्को नाम के हो भन भन, अर्को नाम के हो? Blue green algae हो।
Blue green algae.
यसको अर्को नाम के हो? ब्लू ग्रिन अल्गी हो है। सुन यता, यसको अर्को नाम के हो भन? मिक्जोफाइसी हो है। र मिक्जोफाइसीलाई के भनिन्छ?
Myxophyceae, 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 cyanobacteria, cyanobacteria,
साइनो bacteria भनिन्छ। के भनिन्छ? साइनो ब्याक्टेरिया भनिन्छ है। त्यसो भए भन, blue green coloration of blue green algae is due to which pigment सोध्यो भने के हुन्छ एन्सर भन? फाइकोबिलिन पिगमेन्ट। कुन पिगमेन्ट भन? फाइकोबिलिन पिगमेन्ट है। फाइकोबिलिन पिगमेन्ट कुन कुन पर्छ? एउटा सी फाइकोसाइनिन पर्छ, अर्को भनेको सी फाइको इराइथ्रिन पर्छ है।
Phycocyanin, phycoerythrin पर्छ।
यो सी फाइकोसाइनिन र सी फाइको इराइथ्रिनमा एउटा चुज गर्नु परेमा के चुज गर्ने भन? सी फाइकोसाइनिन चुज गर्ने।
सी phycocyanin, C phycocyanin यो
के भने? सी phycocyanin choose गर्ने है। यो दुईटा पिगमेन्टले गर्दा के हुन्छ? ब्लू कलरेसन आउँछ। केमा भन? ब्लू ग्रिन अल्गीमा। केमा? ब्लू ग्रिन अल्गीमा है। इन एडिसन टु this कुन कुन पिगमेन्टहरू पाउँछ भन? एउटा भनेको क्लोरोफिल ए र अर्को भनेको केराटिन। यो भनेको कुन pigment हो भन?
Carotene, universal
यिनीहरूलाई के भनिन्छ? universal pigment भनिन्छ। के भनिन्छ?
pigment, universal pigment,
युनिभर्सल pigment भनिन्छ है। universal pigment भनिन्छ है। सोधै क्वेसन हो, xanthophyll pigment is found in भनेर के हुन्छ एन्सर भन? Blue green algae. हुन त डायटम्समा नि पाइन्छ, याद गरिराख, डायटम्समा पाइन्छ, तर अहिलेसम्म सोधेको छैन र जहाँसम्म लाग्छ सोद्धा पनि सोध्दैन, सोध्यो भने यही सोध्छ है।
blue green algae,
के हुन्छ यसको एन्सर? ब्लू ग्रिन अल्गी हुन्छ है।
blue green algae
थाहा सेक्सुअल रिप्रोडक्सन के हुन्छ? टोटली एब्सेन्ट हुन्छ।
absent हुन्छ,
किन एब्सेन्ट हुन्छ थाहा छ? किनभने यसमा मियोसिस हुँदैन। के भन न, के हुँदैन? मियोसिस हुँदैन।
मियोसिस एब्सेन्ट हुन्छ।
बुझ्यो नि? मियोसिस हुनको लागि के हुनु पर्यो भन? मियोसिस हुनको लागि
डिप्लोइड हुनु पर्यो।
डिप्लोइड हुनु पर्यो है। बुझ्यो नि? अर्को भनेको के हुनु पर्यो? ग्यामेट हुनु पर्यो के मेन कुरा, बुझ्यो नि? दुईटा ग्यामेट हुनुको लागि, बुझ्यो? ल ठिक छ। अब सुन, अब सुन, अब सुन, अब सुन है, अब सुन, अब सुन है, सुन यता। यिनीहरूको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ भन? साइनोफाइसन स्टार्च भनिन्छ। के भनिन्छ? साइनोफाइसन स्टार्च भनिन्छ है। जुन ब्लू ग्रिन अल्गी छ नि, यसमा ट्रु न्युक्लियस एब्सेन्ट हुन्छ, त्यही भएर यसलाई के भनिन्छ? प्रोक्यारियोटिक भनिन्छ। र यसको सेलवालमा के पाइन्छ भन? म्युकोपेप्टाइड और पेप्टिडोग्लाइकेन के पाइन्छ?
म्युकोपेप्टाइड,
पोलिसेक्राइड पाइन्छ। के पाइन्छ? पोलिसेक्राइड पाइन्छ है। सुन यता, in the members of blue green अल्गीमा के पाइन्छ? हेट्रोसिस्ट हुन्छ। र हेट्रोसिस्टमा के हेट्रोसिस्टले केमा हेल्प?
नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ।
नाइट्रोजन फिक्सेसनमा है। यिनीहरूको जुन बाहिरको कभरिङ हुन्छ नि, त्यो बाहिरको कभरिङ भनेको के हुन्छ? ग्ल्याटिनियस हुन्छ।
जेलाटिनस हुन्छ,
र यो ग्ल्याटिनियस सिटले गर्दा के हुन्छ? ब्लू ग्रिन अल्गीहरू एक्सट्रिम कन्डिसनमा के हुन्छ?
एक्सट्रिम कन्डिसनमा बाँच्न सक्छ।
सर्भाइभ गर्छ। बुझ्यो नि? यसको इक्जाम्पलको लागि हामी के सम्झने भन्न, एट the rate Sonata भनेर सम्झ।
Sonata,
के भनेर सम्झ? सोनाटा है। एस फर भन, एस फर स्काइटोनेमा है। ओ for भन ओसिलाटोरिया, एस फर नस्टक है, ए फर Anabaena है, र टी फर भन ट्राइकोडेस्मियम इराइ है।
Scytonema, Oscillatoria, Nostoc, Anabaena, Trichodesmium,
त्यसो भए भन, red sea is caused by भनेर भन, red sea is
Trichodesmium erythraeum.
Trichodesmium,
caused by भनेर है, red sea is caused by भनेर है। अप्सन नम्बर एमा, अप्सन नम्बर एमा रेड अल्गी, अप्सन नम्बर एमा रेड अल्गी, अप्सन नम्बर बीमा ब्राउन अल्गी, ब्राउन अल्गी है। अप्सन नम्बर सीमा, अप्सन नम्बर सीमा है, अप्सन नम्बर सीमा फाइको इराइथ्रिन, फाइको इराइथ्रिन, अप्सन नम्बर डीमा बीजीए। के हुन्छ एन्सर? छिटो भन, के
BGA,
बिजिए।
हुन्छ एन्सर भन, के हुन्छ एन्सर? बीजीए है।
BGA,
Red colour of Red Sea is due to भनेर अरू Red Sea is caused by भनेर सोध्यो भने के हुन्छ एन्सर? ब्लू Green algae है।
BGA.
त्यसो भए भन, red tide is caused by भनेर, रेड
Chlamydomonas nivalis.
फेरि red tide caused by भनेर भन, कज्ड बाई भनेर
Dinoflagellate.
त्यो अल्गल ब्लुम हो,
Dinoflagellates.
ए अल्गल ब्लुम डाइनोफ्ल्याजेलेट।
अल्गल ब्लुम हो।
डाइनोफ्लाजेलेट है। यसलाई के भनिन्छ भन? डाइनोफ्लाजेलेट है।
Dinoflagellate,
यदि अप्सनमा डाइनोफ्लाजेलेट छैन भने के लगाउने? अल्गल बुम्स है।
algal bloom,
के लगाउने? अल्गल बुम्स है। यो पनि छैन भने के लगाउने?
dino caulex कि के थियो?
gyno है, गाइनोलक्स है। बुझ्यो नि? अप्सन नम्बर डीमा अल है। के हुन्छ एन्सर? अल हुन्छ। ठिक छ नि है। सुन ल, भयो नि।
टाइड, टाइड।
ल है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि आऊ नेक्स्टमा है, क्लासिफिकेसन अफ के भन, क्लासिफिकेसन अफ के भन, classification of algae on the basis of के reserve food material and pigmentation है। फेरि भन, क्लासिफिकेसन अफ के algae on the basis of के reserve food material and के भन, रिजर्भ फुड मेटेरियल एन्ड के भन न है, Pigmentation है।
Classification of algae on the basis of pigment. Pigment.
कति किसिमको हुन्छ भन? तिनवटा क्लासेसहरू पढ्छौँ है। कतिवटा क्लासेसहरू पढ्छौँ? तिनवटा क्लासेसहरू है।
तिनवटा।
एउटा भनेको भन, एउटा भनेको क्लोरोफाइसी पढ्छौँ है, क्लोरोफाइसी है।
Phyceae,
अर्को भनेको भन फियोफाइसी है। अर्को भनेको भन फियोफाइसी है। अर्को भनेको भन रोडोफाइसी।
Phyceae,
फेरि भन, अर्को भनेको के?
Phyceae, Rhodophyceae,
Rhodophyceae है। अब म क्वेसन, तिमीहरू एन्सर है।
Phyceae,
सुन, क्लोरोफाइसी, अर्को भनेको फियोफाइसी, अर्को भनेको रोडोफाइसी है। सुन यता, अब म क्वेसन, तिमीहरू एन्सर है। ल सुन यता, क्लोरोफाइसीलाई कुन अल्गी भनिन्छ भन? कुन अल्गी भनिन्छ? ग्रिन अल्गी भनिन्छ है।
Green.
क्लोरोफाइसीलाई कुन भनिन्छ? ग्रिन अल्गी भनिन्छ है। त्यसो भए भन, फियोफाइसीलाई के भनिन्छ?
Brown.
फियोफाइसीलाई के भनिन्छ भन? फियोफाइसीलाई के भनिन्छ? ब्राउन अल्गी भनिन्छ। के भनिन्छ? ब्राउन अल्गी भनिन्छ भने रोडोफाइसीलाई के भनिन्छ भन? रोडोफाइसीलाई के भनिन्छ?
Red.
रेड अल्गी भनिन्छ। के भनिन्छ? रेड अल्गी भनिन्छ है।
red algae,
अब म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन, which of the following is the most advance type of algae भनेर सोध्यो भने के हुन्छ एन्सर?
Chlorophyceae.
कसको यो म्युट गर त, कसको आवाज आइरहेको छ? म्युट गर त, जसको इयरफोन बिग्रिएको त्यो म्युट गर्ने है। Which of the following is advance type of algae सोध्यो भने के हुन्छ एन्सर? छिटो भन।
Chlorophyceae.
Chlorophyceae, very good है। सबभन्दा एडभान्स टाइप अफ अल्गी कुन हो? क्लोरोफाइसी हो। के हो भन? क्लोरोफाइसी हो है। थाहा छ यो एडभान्स किन हो? यो एडभान्स किन हो भने according to evolution it lies near the के भन? ब्रायोफाइट्स है। It lies near the के भन? ब्रायोफाइट्स है। सबभन्दा प्रिमिटिभ टाइप अफ अल्गी कुन हो भन? रोडोफाइसी हो। के हो भन? रोडोफाइसी हो है। ए बोल्दैनौ तिमीहरू? सबभन्दा प्रिमेटिभ टाइप अफ अल्गी कुन हो भन?
Rhodophyceae.
Rhodophyceae हो है।
Rhodophyceae,
Rhodophyceae किन प्रिमेटिभ हो भने थाहा छ तिमीहरूलाई? किनभने यो रोडोफाइसी थाहा छ के को निर बस्छ? यो भनेको एकर्डिङ टु इभोल्युसन होइन, साइनोफाइसीनिर बस्छ। कसको निर? साइनोफाइसी है।
Cyanophyceae
एउटा धेरै राम्रो क्वेसन है, ब्लू ग्रिन अल्गीनिर है। सुन त, अब त्यसपछि केमा आऊ? ह्याबिटेटमा आऊ। केमा? ह्याबिटेटमा है। यो जुन क्लोरोफाइसी हुन्छ नि, यो भनेको थाहा छ के हुन्छ? मोस्टली के हुन्छ? फ्रेस water हुन्छ।
Tres,
फेरि भन के हुन्छ? मोस्टली के हुन्छ? fresh water है।
Mostly fresh water हुन्छ,
यो भनेको के हुन्छ? एक्सक्लुसिभली के हुन्छ? मेराइन हुन्छ। फेरि भन के हुन्छ? एक्सक्लुसिभली के हुन्छ? मेराइन हुन्छ है।
मेराइन हुन्छ,
र रोडोफाइसी भनेको के हुन्छ? मोस्टली, याद गरिराख, मोस्टली अरू मेनली भनेको के हुन्छ?
1,
मेनली भनेको के हुन्छ?
Marine.
मेराइन र फ्यु के हुन्छ? फ्रेस वाटर हुन्छ। फ्यु भनेको के हुन्छ? फ्रेस वाटर हुन्छ है। मैले यसरी किन लेखाइरहेको छु, यसको रिजन छ के है।
fresh water,
सोधै क्वेसन हो, which of the following algae have marine habitat भनेर अप्सन एमा क्लोरोफाइसी, option बीमा फियोफाइसी, अप्सन सीमा रोडोफाइसी।
exclusively marine,
अब तिमीहरू त्यतिखेर कन्फ्युज भइहाल्छौ है, मेराइन त रोडोफाइसी पनि हो, फियोफाइसी हो भने कुन लगाउने?
फियो।
के लगाउने?
फियो।
फियोफाइसी
Phaeophyceae.
फियो।
Phaeophyceae exclusively छ नि त।
है, एक्सक्लुसिभली छ। यो भनेको के हुन्छ? फ्यु मेराइन हुन्छ। ठिक छ। अब सुन, अब सुन, अब सुन, अब सुन, अब सुन है। यिनीहरूको जुन बडीमा के हुन्छ, यिनीहरूको बडी के हुन्छ? जेनरली युनिसेलुलर हुन्छ है। अघि मैले पढाएको थिएँ नि, युजुअली के हुन्छ? युनिसेलुलर हुन्छ, बुझ्यौ नि? यो भनेको के हुन्छ? युजुअली के हुन्छ भन? मल्टिसेलुलर हुन्छ है। युजुअली के हुन्छ? मल्टिसेलुलर। र यो पनि के हुन्छ?
मल्टिसेलुलर हुन्छ,
मल्टिसेलुलर हुन्छ। के हुन्छ भन? मल्टिसेलुलर है, बुझ्यौ नि?
multicellular,
र यो भनेको के हुन्छ भन? मेनली युनिसेलुलर है, मेनली के हुन्छ? युनिसेलुलर है।
unicellular,
अब सुन, अब सुन, अब सुन है, अब सुन। अब त्यसपछि केमा आऊ? पिगमेन्टेसनमा आऊ। केमा आऊ? पिगमेन्टेसनमा। फेरि भन केमा?
pigmentation, pigmentation,
pigmentation है। सुन यता, अब आऊ केमा? पिगमेन्टको कुरा गर्ने है। त्यसो भए मैले पिगमेन्टको कुरा गर्दाखेरि त्यसो भए भन, युनिभर्सल पिगमेन्ट भनेर कस कसलाई भनिन्छ भन? क्लोरोफिल ए र क्यारोटिनलाई के भनिन्छ?
क्लोरोफिल ए र क्यारोटिन।
युनिभर्सल पिगमेन्ट है।
Universal pigment.
यो भनेको क्लोरोफिल ए र क्यारोटिन भनेको सबैमा पाइन्छ, याद गरिराख। क्लोरोफिल ए प्लस क्यारोटिन सबैमा पाइन्छ है।
क्यारोटिन सबैमा पाउँछ।
अब यस बाहेक कुन कुन पाइन्छ त म भन्छु है। यस बाहेक यसमा के पाइन्छ? क्लोरोफिल बी पाइन्छ है। यसमा के पाइन्छ भन? क्लोरोफिल के पाइन्छ?
Chlorophyll D.
C पाइन्छ है। के पाइन्छ भन? क्लोरोफिल सी पाइन्छ है।
पाउँछ।
र यसमा के पाइन्छ भन? क्लोरोफिल के पाइन्छ भन?
डी।
क्लोरोफिल डी पाइन्छ। के पाइन्छ भन? Chlorophyll D.
Chlorophyll D.
बुझिरहेछौ नि है। On in addition to this, याद राखिराख, इन एडिसन टु this है, इन एडिसन टु this जुन यो रोडोफाइसी छ नि, रोडोफाइसीमा एउटा एडिसनल है, एउटा एडिसनल pigment पाइन्छ है।
Are phycoerythrin, R phycocyanin,
त्यसलाई के भनिन्छ? Are phyco इराइथ्रिन भनिन्छ। फेरि भन के भनिन्छ? Are phyco इराइथ्रिन।
R phycoerythrin.
र अर्को के पाइन्छ भन?
Erythrin.
Are phyco
R
R
cyanin
phycocyanin.
phycocyanin,
है। के पाइन्छ? Are phyco cyanin भनिन्छ है। त्यसो भए मलाई भन, red color of red algae is due to which pigment सोध्यो भने के हुन्छ answer? Red are phyco erythrin plus के हुन्छ? Are phyco cyanin हुन्छ है। यसमा दुवैमा बेस्ट अप्सन के हुन्छ भन?
Cyanin.
Are phyco erythrin हुन्छ।
Cyan.
phycoerythrin,
Erythrin.
के हुन्छ? Are phyco erythrin. Blue green अल्गीमा के हुन्छ भन? सी है, सी फर साइनो हो, are for Red है।
Cyan.
ल सुन त, त्यसो भए भन, green color of Chlorophyceae is due to भनेर सोध्यो भने के हुन्छ एन्सर भन? क्लोरोफिल। के हुन्छ एन्सर भन? क्लोरोफिल है।
Chlorophyll.
त्यसो भए भन, brown color of algae is brown due to which pigment सोध्यो भने के हुन्छ एन्सर भन? फ्युकोज्यान्थिन है।
fucoxanthin,
के हुन्छ एन्सर भन? फ्युकोज्यान्थिन है।
Xanthin.
Brown color of brown algae is due to which pigment सोध्छ भन? फ्युकोज्यान्थिन है। के हुन्छ?
Fucoxanthin.
फ्युकोज्यान्थिन है।
Fucoxanthin.
अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? रिजर्भ फुड मेटेरियलमा। केमा आऊ भन? Reserve food material है।
Digital food material.
सुन त है, क्लोरोफाइसीको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ भन? स्टार्च भनिन्छ है। अर के हुन्छ? लिपिड हुन्छ। स्टार्च प्लस के हुन्छ? लिपिड हुन्छ है। त्यसो भए भन, फियोफाइसीको है, फियोफाइसीको के हुन्छ भन? ल्यामिनेरियन starch.
laminarin starch, mannitol,
फेरि भन, ल्यामिनेरियन स्टार्च प्लस के हुन्छ भन? ल्यामिनेरियन स्टार्च प्लस के हुन्छ? म्यानिटोल हुन्छ है। के हुन्छ भन?
Mannitol.
म्यानिटोल है, म्यानिटोल है।
Laminaria starch, starch mannitol.
त्यसो भए भन, रेड अल्गीको रिजर्भ फुड मेटेरियललाई के भनिन्छ? Floridean starch है।
floridean starch,
के भनिन्छ भन? फ्लोरिडियन स्टार्च भनिन्छ।
Sodium starch.
के भनिन्छ? Floridean starch है।
Sodium starch.
This is the main difference है। तिमीहरूलाई Confusion भनेको यही हो, रिजर्भ फुड मेटेरियलमा, अर्को भनेको पिगमेन्टेसनमा कन्फ्युजन हुन्छ, बाँकी कुरामा कन्फ्युजन हुँदैन है।
Starch.
अब त्यसपछि केमा आऊ? इक्जाम्पलमा आऊ। केमा आऊ? इक्जाम्पलमा है। त्यसो भए मलाई भन, त्यसो भए भन, रेड सरी क्लोरोफाइसीको इक्जाम्पलहरू छिटो छिटो भन। क्लोरोफाइसीको इक्जाम्पलहरू म यसलाई अर्को पेपरमा लैजाऊँ कि यसैमा ठिक छ? ल सुन यता, अब आऊ केमा? इक्जाम्पल्समा। अब आऊ केमा? इक्जाम्पल्समा है। ल भन त इक्जाम्पल्सहरू छिटो छिटो भन
Chlamydomonas, Chlorella, Spirogyra,
है। यसको इक्जाम्पल क्लोरोफाइसीको इक्जाम्पल, क्लोरोफाइसीको इक्जाम्पलहरू एउटा भनेको के हो?
Vaucheria.
एउटा भनेको के हो भन भन। एउटा भनेको के हो?
Chlorella,
spirogyra है, स्पाइरोगाइरा है। एउटा भनेको के हो? स्पाइरोगाइरा। अर्को भनेको भन क्लेमिडोमोनस।
chlorella,
फेरि भन क्लेमिडोमोनस है। अर्को भनेको भन, अर्को भनेको के हुन्छ?
chlorella,
युलोथ्रिक्स। अर्को भनेको के हुन्छ? युलोथ्रिक्स है।
Eurochrome.
अर्को भनेको भन क्लाडोफोरा है, क्लाडोफोरा है, क्लाडोफोरा।
chlorella,
अर्को भनेको भन
chlorella,
Vaucheria.
भौचेरिया पर्यो।
Acetabularia, Acetabularia
Acetabularia यसमा पर्छ र?
पर्छ होला नि,
होला नि न भन न।
पर्छ,
पर्दैन।
पढेको।
पर्छ दाइ, ग्रिन अल्गी त हो, युनिन्युक्लिएटेड ग्रिन अल्गी होइन, लार्जेस्ट।
एसिटाबुलेरिया हावाहरू सुन यता, सुन यता, एसिटाबुलेरिया ग्रिन अल्गीमै पर्छ। भेरी गुड है। सुन यता, सुन यता। अर्को भनेको भन एसिटाबुलेरिया है, एसिटाबुलेरिया है। अर्को भनेको एउटा सम्झिराख ओइडोगोनियम है, के रे? ओइडोगोनियम है। यो जति पनि छन् नि यो सबै भनेको कुन अल्गी हुन् भन? ग्रिन अल्गी हुन् है। सुन यता, यसबाट अब क्वेसन के के सोध्छ म फटाफट भन्छु है। सुन यता, cap cells are present in भनेर सोध्छ, के हुन्छ एन्सर? फटाफट भन है। Cap cells are present in भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? ओइडोगोनियम है। Or apical cell is present in भनेर सोध्छ भन, apical cell is present in भनेर सोध्छ, के हुन्छ एन्सर? ओइडोगोनियम हुन्छ है। सुन यता, एसिटाबुलेरियालाई थाहा छ के भनिन्छ? लार्जेस्ट युनिसेलुलर के भनिन्छ भन? लार्जेस्ट युनिसेलुलर के भनिन्छ? अल्गी भनिन्छ, याद गरिराख है। लार्जेस्ट युनिसेलुलर अल्गी सोध्यो भने के हुन्छ एन्सर?
Acetabularia.
एसिटाबुलेरिया हुन्छ भने लार्जेस्ट मल्टिसेलुलर अल्गी सोध्यो भने के हुन्छ एन्सर भन? म्याक्रोसिस्टाइटिस हुन्छ। के हुन्छ भन? म्याक्रोसिस्टाइटिस हुन्छ है। त्यसो भए भन, which of the following is found in stagnant fresh water भनेर सोध्यो भने के हुन्छ एन्सर? स्पाइरोगाइरा हुन्छ भने which of the following is found in running fast water सोध्यो भने के हुन्छ Answer?
Ulothrix.
Ulothrix हुन्छ। के हुन्छ एन्सर भन?
Ulothrix. Ulothrix.
Ulothrix है। बुझ्यो नि के हुन्छ एन्सर? युलोथ्रिक्स हुन्छ है। त्यसो भए भन, जुन सेफालरस भिरिसेन्स छ नि, सेफालरस भिरिसेन्स त्यो भनेको कुन अल्गी हो भन?
Red algae.
भन भन,
Red algae.
कुन अल्गी हो भन? सेफालरस भिरिसेन्स, छिटो भन।
Red red.
Red सेफालरस भिरिसेन्स भनेको खासमा ब्लू ग्रिन अल्गी हो है, याद राखिराख।
Red algae.
ए सरी, ब्लू ग्रिन अल्गी भन्छु, ग्रिन अल्गी है, सरी ग्रिन अल्गी।
दाइ बिहान रेड पढेको नि।
रेड भनेको थिएँ र मैले,
रेड रेड हो, त्यही पनि कलर छैन कुनै भनेर पढेको। रेड अल्गी तर कलरलेस भनेर पढेको।
हो र?
अनि
त्यसो भए भन्नमा मिस्टेक भएको छ है। त्यसो भए सुन यता, खासमा त्यो ग्रिन अल्गी है, बुझ्यौ नि, ग्रिन अल्गी हो तर कलरले अरबिका पनि।
अरेबिका पनि हो, एरेबिका पनि हो फेरि।
एकछिन है। सुन यता, सेफालेरस भिरिसेन्स है। सुन यता, हार्बेला जुन हुन्छ नि, सरी मैले भन्नमा मिस्टेक गरेको छु, एकैचोटि मिसाइदिएछु मैले। सुन यता, म फेरि भन्छु, अहिले भन्छु है, अहिले भन्छु है, अहिले भन्छु है। सुन यता, जुन सेफालेरस भिरिसेन्स हुन्छ नि, फेरि भन सेफालेरस भिरिसेन्स है, सेफालेरस भिरिसेन्स पनि के हो भन? प्यारासाइटिक के हो भन? प्यारासाइटिक ग्रिन अल्गी हो, तर यो भनेको के हुन्छ?
Parasitic algae.
कलरलेस हुन्छ है। अर्को भनेको के हो भन? सेफालेरस है, सेफालेरस के भन? एरेबिका है। यो भनेको पनि कुन हो? ग्रिन अल्गी हो, तर यो पनि के हुन्छ भन?
Green algae.
कलरलेस हुन्छ है। के हुन्छ? कलरलेस हुन्छ है। अर्को सुन, अर्को सुन है, खासमा मैले हार्बेला भनेको होला है, हार्बेला भनेको होला, त्यो मिस्टेक भएको छ, त्यसलाई सच्याउ। अहिले त हुन त भइहाल्यो। यो कसको यो माइक उ भइरहेको छ, एकचोटि मिलाऊ, यो बन्द गर त माइक है। ल सुन त है। अब त्यसपछि केमा आऊ? इक्जाम्पल अफ केमा? ब्राउन अल्गीमा। केमा आऊ? ब्राउन अल्गीमा है। ब्राउन अल्गीको इक्जाम्पलहरू भन त, छिटो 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 भन भन भन।
ब्राउन लेमिनेरिया, फ्युकस अनि म्याक्रोसिस्टिस।
ब्राउन अल्गी एउटा भनेको के हुन्छ भन? एउटा भनेको के हुन्छ? लेमिनेरिया, भेरी गुड है। एउटा भनेको के हुन्छ? फेरि अब यो कसले अनम्युट गर्यो? एउटा भनेको के हुन्छ? लेमिनेरिया है। अर्को भनेको के हुन्छ? फ्युकस है। अर्को भनेको के हुन्छ?
म्याक्रोसिस्टिस,
म्याक्रोसिस्टाइटिस है। फेरि भन म्याक्रोसिस्टाइटिस है। जुन यो म्याक्रोसिस्टाइटिस छ नि, अरुण, यो अरुण म्युट गर त, तिम्रो आवाज आइरह है। म्याक्रोसिस्टाइटिसलाई के भनिन्छ भन? लार्जेस्ट मल्टिसेलुलर के भनिन्छ? अल्गी भनिन्छ। सुन त, के भनिन्छ भन? लार्जेस्ट मल्टिसेलुलर के भनिन्छ? लार्जेस्ट मल्टिसेलुलर के भनिन्छ? अल्गी भनिन्छ है। और क्वेसन सोधेको छ है, जायन्ट अल्गी is भनेर, फेरि भन जायन्ट अल्गी is भनेर सोध्छ, के हुन्छ एन्सर? म्याक्रोसिस्टाइटिस हुन्छ। के हुन्छ एन्सर? म्याक्रोसिस्टाइटिस है। अर्को यसको इक्जाम्पल भने के हो? सार्गेसम हो। के हो भन? सार्गेसम हो है। अर्को यसको Example भनेको के हुन्छ?
Okay.
इक्टोकार्पस है। फेरि भन, अर्को भनेको के हुन्छ? इक्टोकार्पस हुन्छ है, इक्टोकार्पस है। अब यहाँबाट क्वेसनहरू के के सोध्छ म भन्छु है, सुन यता है। एउटा कुरा मलाई भन, एउटा यसको पनि इक्जाम्पल सम्झिहाल, यसको पनि इक्जाम्पल रोडोफाइसीको इक्जाम्पलहरू भन, रोडोफाइसीको इक्जाम्पलहरू
चिलोडियम,
के रे भन न भन, रोडोफाइसीको इक्जाम्पलहरू।
रोडोफाइसी, ब्याट्राकोस्पर्मम, ग्रासिलेरिया, जेलिडियम,
फेरि है ब्याट्रेको स्पर्मम है, ब्याट्रेको स्पर्मम।
Agar agar.
अर्को भनेको भन, अर्को भनेको ब्याट्रेको स्पर्मम, अर्को भनेको ग्रासिलेरिया है।
ग्रासिलेरिया,
अर्को भनेको भन
ग्रासिलेरिया,
Gracilaria,
gracilaria है, ग्रासिलेरिया।
गेलिडियम,
अर्को भनेको भन,
Gelidium,
अर्को भनेको गेलिडियम है, Gelidium है।
Gelidium,
अर्को भनेको भन, अर्को भनेको एउटा अझै भन है, एउटा अर्को भनेको के हुन्छ?
Polysiphonia,
पोलिसाइफोनिया है। फेरि भन पोलिसाइफोनिया।
Polysiphonia,
बुझ्यौ नि? यति भनेको के हो? यति भनेको के हो भन?
हर्बेलिया,
ब्राउन सरी रेड अल्गी हुन् है। अब सुन है, यसको एउटा इक्जाम्पलमा के पर्छ भने हार्बेला पर्छ। फेरि भन के हुन्छ? हार्बेला है। हार्बेला भनेको के हो? पारासाइटिक रेड अल्गी हो। फेरि भन पारासाइट के हो भन?
parasitic red algae,
पारासाइटिक के हो? रेड अल्गी हो। तर यो भनेको कस्तो कलर हुन्छ भन?
red algae,
यो भनेको के हुन्छ? कलरलेस हुन्छ।
लेस हुन्छ।
कलरलेस हुन्छ है। अघि सरी है, भेरी भेरी सरी, मैले यो दुइटालाई एउटामा मिसाएको छु। खासमा यो पनि ग्रिन हुनुपर्ने कलर, तर यो पनि के हुन्छ? कलरलेस हुन्छ। त्यस्तै मतलब झुकेर भनिएछ एउटैमा है, सरी त्यसको लागि है। बुझ्यो नि? अब सुन है। अब यहाँबाट क्वेसनहरू के के सोध्छ म भन्छु है, सुन त। सी विड्स, सी विड्स कसलाई भनिन्छ? छिटो छिटो भन। सी
लेमिनेरियातिर फियोफाइसीलाई,
फियोफाइसीलाई,
कसलाई भन्छ रे?
फियोफाइसी,
फियोफाइसी,
ए फियोफाइसी, भेरी गुड है। के भनिन्छ? फियोफाइसी भनिन्छ है। सुविड्स के, सी विड्स केलाई भनिन्छ? फियोफाइसीलाई भनिन्छ है। और यसैलाई के भनिन्छ? केल्प्स पनि भनिन्छ।
केल्प,
के भनिन्छ? केल्प्स पनि भनिन्छ। के भनिन्छ भन? केल्प्स पनि भनिन्छ है। अर्को सुन, अर्को भन है। ग्रिन अल्गी जुन छ नि, ग्रिन अल्गीको कलर कस्तो हुन्छ भन? ग्रिन हुन्छ है, एक्सेप्ट दुईवटा है। एउटा भनेको सेफालस भिरिसेन्स, अर्को भनेको के हुन्छ? सेफालस एरिबेका है। त्यसो भए एउटा कुरा भन, ब्रोमिन is obtained from भनेर सोध्छ।
Arabica,
Bromine is obtained from भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
Bromine is obtained from
रेड अल्गी। के हुन्छ एन्सर भन? रेड अल्गी है।
red algae,
bromine is obtained from भनेर सोध्यो भने के हुन्छ एन्सर? Red algae. त्यसै नै आयोडिन is obtained from भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
Phaeophyceae, Phaeophyceae, Phaeophyceae,
iodine फियोफाइसी है, फियोफाइसी। बुझ्यो नि? फियोफाइसीको कुन स्पेसिसबाट भन? लेमिनेरियाबाट है।
रिया,
कुनबाट? लेमिनेरियाबाट। हुन त सबैबाट हुन्छ, तर धेरै एमाउन्टमा कुनबाट भन? लेमिनेरियाबाट है।
Laminaria,
अर्को भन है, अर्को भन, which of the following algae are the source of algin भनेर सोध्छ। अल्गिन अर अल्गिनेट्स भनेर सोध्छ, अर अल्गिनिक एसिड भनेर सोध्छ। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? फियोफाइसी हुन्छ। के हुन्छ एन्सर? फियोफाइसी है। सुन यता, जुन यो अल्गिन र अल्गिनेट छ नि, यो भनेको थाहा छ केमा युज हुन्छ? यो भनेको थिएटर रुममा, सरी अपरेसन थिएटरमा युज हुन्छ। फेरि भन केमा युज हुन्छ? अपरेसन थिएटरमा युज है।
operation थिएटरमा,
बुझ्यौ नि? अपरेसन थिएटरमा युज हुन्छ। ठिक छ। अब त्यसपछि आऊ, अब त्यसपछि आऊ है। अगर अगर is obtained from भनेर सोध्छ। छिटो भन, agar agar is obtained from है,
Gracilaria र गेलिडियम,
रेड अल्गी,
केबाट अब्टेन्ड हुन्छ? ग्रेसिलेरिया र अर्को भनेको केबाट है?
Gracilaria, Gelidium,
गेलेडियमबाट।
गेलिडियम,
अगर अगर, बुझ्यो नि? अगर अगर है। त्यसो भए भन, कारागिनिन is obtained from भनेर सोध्छ। कारागिनिन is obtained from भनेर सोध्छ। के हुन्छ एन्सर भन? के हुन्छ?
रोडोफाइसी नै होला,
हैन, रोडोफाइसी है। के हुन्छ एन्सर?
रोडोफाइसी,
Rhodophyceae,
Rhodophyceae है। थाहा छ कारागिनिन कुन स्पेसिसबाट अब्टेन्ड हुन्छ? कोन्ड्रस स्पेसिसबाट। फेरि भन कुन स्पेसिसबाट? कोन्ड्रस स्पेसिसबाट है, कोन्ड्रस स्पेसिसबाट।
Chondrus species
र यो कोन्ड्रस स्पेसिसलाई के भनिन्छ? आइरिस मस भनिन्छ। के भनिन्छ? आइरिस मस है। सोधै क्वेसन हो, आइरिस मस है। आइरिस मस भनेको कुन अल्गी हो भनेर सोध्छ। आइरिसमा आर छ कि छैन? छ है। Are for कुन अल्गी भन?
छ।
Red algae. Are for कुन अल्गी? Red algae. बुझिरहेछौ? ठिक छ है। This is all about the के भन? This is all about the classification of के भन? अल्गी। बुझ्यौ नि? क्लासिफिकेसन अफ अल्गी बुझ्यौ? ल वान सेकेन्ड फेरि भन्छु है, वान सेकेन्ड है। ल यो सक्यो है, एकचोटि म फेरि भन्छु, सुन है, सुन। ल तिनवटा टाइप्स हुन्छ। हामीले कुन कुन पढ्यौँ भन? क्लोरोफाइसी, फियोफाइसी र अर्को भनेको कुन पढ्यौँ भन? रोडोफाइसी पढ्यौँ। के पाइछौँ? के पढ्यौँ?
क्लोरोफाइसी,
रोडोफाइसी है। Which of the following is the advance type of algae भनेर सोध्यो भने के हुन्छ एन्सर भन? क्लोरोफाइसी भन्छ। के हुन्छ एन्सर?
क्लोरोफाइसिया,
क्लोरोफाइसी है। क्लोरोफाइसी को के को नजिक पर्छ भन? ब्रायोफाइट्सको नजिक पर्छ। के को पर्छ?
फाइटाको, ब्रायोफाइट्स,
ब्रायोफाइट्सको है। त्यसो भए भन, which of the following is the primitive algae भनेर सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ Answer भन?
Red algae.
रोडोफाइसी है। यदि अप्सनमा रोडोफाइसी पनि छ र साइनोफाइसी पनि छ भने you will go for कुन अप्सन भन?
Red
Cyanophyceae, Cyanophyceae, साइनो,
Cyanophyceae जाने। केमा जाने? साइनोफाइसी है। मैले यो तिनवटाबाट भने है।
Cyanophyceae.
साइनोफाइसी सुने त, रोडोफाइसी किन प्रिमेटिभ भएको भने एकर्डिङ टु इभोल्युसन यो के को निर पर्छ भन? साइनोफाइसीको निर पर्छ। के को पर्छ?
साइनोफाइसीतिर
साइनोफाइसीको निर पर्छ है। त्यसो भए भन, which of the following is mostly found in fresh water भनेर सोध्यो, के हुन्छ एन्सर? क्लोरोफाइसी है। Which of the following is exclusively marine भनेर सोध्यो भने के हुन्छ एन्सर?
Chlorophyceae.
फियोफाइसी है।
यो
Which of the following is mostly marine and few fresh water सोध्यो भने के हुन्छ एन्सर?
Chlorophyceae.
रोडोफाइसी है। के हुन्छ एन्सर?
Chlorophyceae.
Rhodophyceae है। त्यसो भए आऊ पिगमेन्टेसनमा है। क्लोरोफिल ए एन्ड केरोटिन भनेको कुन कुनमा पाइन्छ? सबै अल्गीहरूमा पाइन्छ।
सबैमा।
फेरि केमा पाइन्छ? सबै अल्गीहरूमा पाइन्छ है। त्यसो भए भन, chlorophyll B is found in भनेर सोध्यो भने के हुन्छ एन्सर? क्लोरोफाइसी है।
Chlorophyceae.
Chlorophyll A and C is found in सोध्यो भने के हुन्छ एन्सर भन? फियोफाइसी है। त्यसो भए भन, chlorophyll A and chlorophyll D is found in सोध्यो भने के हुन्छ एन्सर?
Phaeophyceae. Chlorophyceae.
Rhodophyceae. के हुन्छ एन्सर?
Phyceae.
Rhodophyceae हुन्छ है। त्यसो भए भन, ग्रिन कलर अफ है, सुन यता, ग्रिन कलर अफ है क्लोरोफाइसी is due to भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
Chlorophyll.
Chlorophyll है। त्यसो भए भन, brown colour of brown algae is due to which pigment सोध्यो भने के हुन्छ एन्सर?
Chlorophyll.
फ्युकोजान्थिन है। के हुन्छ एन्सर?
Fucoxanthin.
फ्युकोजान्थिन है। त्यसो भए भन, red colour of red algae is due to which pigment सोध्यो भने के हुन्छ एन्सर भन? Are फाइको इराइथ्रिन plus are
Hypericin.
are फाइको erythrin, are फाइको साइनिन,
फाइको
Cyanine.
Cyanine है। त्यसो भए भन, the reserve food material in Chlorophyceae is भनेर सोध्यो है।
साइनिन अनि priority
Reserve food material in Chlorophyceae is भनेर सोध्यो, के हुन्छ एन्सर भन? Starch plus
starch,
Starch अनि lipid.
lipid है। त्यसो भए भन, reserve food material in Phaeophyceae भनेर सोध्यो भने के हुन्छ answer?
स्टार्च,
Laminaria starch plus
Laminaria starch and mannitol.
Laminarian,
के हुन्छ? म्यानिटोल
Starch.
Mannitol,
And
है। त्यसो भए भन, reserve food material in Rhodophyceae is भनेर सोध्यो भने के हुन्छ एन्सर? फ्लोरिडियम
Sodium starch.
floridean starch.
है। Are For red algae भनेर सम्झ है।
Starch.
के भनेर सम्झे? रेड अल्गी
Red algae सम्झिने, R for red algae.
है। ठिक छ। अब त्यसपछि केमा आऊ? इक्जाम्पल्समा आऊ। केमा आऊ? इक्जाम्पल्समा है। क्लोरोफाइसीको एउटा इक्जाम्पल के हो? स्पाइरोगारा। अर्को भनेको क्लेमिडोमोनस, अर्को भनेको युलोथ्रिक्स, अर्को भनेको Cladophora, अर्को भनेको एसिटा है।
Ulothrix, Cladospora, Cubula.
एसिटाबुलेरियालाई के भनिन्छ भन? लार्जेस्ट unicellular algae भनिन्छ।
Largest unicellular organism.
के भनिन्छ भन? Largest unicellular है।
Umbrella shape को हुन्छ।
अर्को भनेको केमा आऊ? ओइडोगोनियममा। केमा आऊ?
Oedogonium, Oedogonium,
ओइडोगोनियम है। ओइडोगोनियम है। In which of the following cap cell are found भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ answer?
Oedogonium, cap shape Oedogonium.
ओइडोगोनियम है। Answer ओइडोगोनियम है। अर्को भनेको सुन, जुन यो क्लोरोफाइसी छ नि, क्लोरोफाइसीको कलर कस्तो हुन्छ भन? ग्रिन कलर हुन्छ, एक्सेप्ट दुईवटा, एउटा भनेको सेफालेरस भिरिसेन्स, अर्को भनेको के हुन्छ? सेफालेरस एराबिका।
Cephalus arabica.
यो भनेको कस्तो हुन्छ भन? यो भनेको ग्रिन अल्गी हुन्छ, तर यो भनेको के हुन्छ? कलर लेस हुन्छ। के हुन्छ भन? कलर लेस हुन्छ। ठिक छ, बुझिरहेछौ?
बिहान पनि त यो पढाउनु त भएको थियो।
मैले अब खोइ भाइले भन्दैछ त रेड अल्गी भनेर।
अँ नै, बिहान पनि
होइन कहाँ त्यो हुनु, मैले त्यो नोट बनाइरहेको थिएँ अनि दाइले ठ्याक्कै त्यही भन्नुभएको थियो।
मैले पनि नोटमा लेखेको छु कलरलेस भर्खर मैले।
ए ल
कलर अनि रेड अल्गी हो तर
ठिक छ, हटाऊ,
रेड एल्गी सर भन्नुभएको थियो।
लेफ्ट लेफ्ट हटाऊ हटाऊ, त्यो कुरा हटाऊ, मैले भनिसकेँ होइन, हुनसक्छ मिस्टेक भएको होला, बोल्दै बोल्दै धेरै कुराहरू बोलिन्छ। ल सुन, हटाऊ त्यो कुरा हटाऊ। अब त्यसपछि केमा आऊ? फियोफाइसीमा है। यसको इक्जाम्पल भनेको भन, एउटा भनेको ल्यामिनेरिया, अर्को भनेको फ्युकस, अर्को भनेको मेक्रोसिस्टाइटिस होइन, मेक्रोसिस्टिस हो खासमा यो, मेक्रोसिस्टिस है, बुझ्यो नि, स्पेलिङ म्यानेज गर, मेक्रोसिस्टिस। यसलाई के भनिन्छ भन? लार्जेस्ट मल्टिसेलुलर के भनिन्छ? अल्गी भनिन्छ है। र यसैलाई के भनिन्छ? जायन्ट अल्गी भनेर पनि सोधेको छ है। अर्को भनेको यसको इक्जाम्पल के हुन्छ?
Example
सार्गेसम हुन्छ। अर्को भनेको यसको इक्जाम्पल के भनिन्छ? इक्टोकार्पस है। यसलाई कमनली के भनिन्छ? सी विड्स भनिन्छ, अरू के भनिन्छ भन? केल्प्स भनिन्छ है। Which of the following is the main source of iodine भनेर सोध्यो, के हुन्छ एन्सर? अप्सन एमा रेड अल्गी, अप्सन बीमा Brown algae, के लगाउने भन?
Laminaria.
Red algae brown
Brown
Brown.
Algae के लगाउने भन?
brown algae, brown algae,
Red algae brown algae के लगाउने?
Brown.
ब्राउन अल्गी है।
brown algae,
त्यसो भए ब्राउन अल्गी। त्यसो भए भन, which of the following is the main source of bromine भनेर सोध्यो भने के हुन्छ एन्सर? ब्रोमिन भनेर सोध्यो भने के हुन्छ एन्सर? छिटो भन। ब्रोमिन भनेर सोध्यो भने के हुन्छ एन्सर? ब्रोमिन, ब्रोमिन सोध्यो भने के हुन्छ एन्सर?
red
red algae. के हुन्छ एन्सर? रेड अल्गी हुन्छ। ठिक छ।
red algae,
अब सुन है, algin, alginates or alginic acid is obtained from भनेर सोध्यो, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? Brown algae. के हुन्छ एन्सर?
brown algae, all brown algae.
brown. बुझ्यौ नि?
थाहा छ के हुन्छ सुन त, जुन यो अर्ग्यानिक एसिड छ नि यसले केमा हेल्प गर्छ थाहा छ? ब्लिडिङमा हेल्प गर्छ के, सरी यसले ब्लिडिङलाई स्टप गर्छ के, बुझ्यौ नि? त्यही भएर हाइली इफिसियन्ट इन्टर्नल अपरेसनको लागि हैन, इन्टर्नल अपरेसनको लागि यो अल्गीहरू युज हुन्छ, अल्गिनहरू युज हुन्छ के। जस्तै अब कुनै अपरेसन भइरह हैन, अपरेसन हुँदाखेरि हैन अल्गिनहरू युज गर्यो भने जुन ब्लडको फ्लो हुन्छ नि त्यो भनेको कम हुन्छ के। जस्तै डेन्टल क्रिमहरू बनाउँदाखेरि, अर्को भनेको पेन्ट्सहरू, आइसक्रिमहरू यतामा युज हुन्छ है। ल अब त्यसपछि थाहा छ जुन यो ब्याट्रिकोस्पर्मम छ नि यसलाई कमनली के भनिन्छ? फ्रग स्पन भनिन्छ। के भनिन्छ? फ्रग स्पन भनिन्छ है। थाहा यसलाई सुन त, यो ब्याट्रिकोस्पर्ममलाई के भनिन्छ?
अँ, थाहा छैन।
फ्रेस वाटर रेड अल्गी भनिन्छ। याद गरिराख, के भनिन्छ भन? फ्रेस वाटर रेड अल्गी भनिन्छ है।
Water
यो पनि रेड कलरको हुँदैन, याद राखिराख। थाहा छ कस्तो कलरको हुन्छ? ब्लुइस ग्रिन कलरको हुन्छ है। यसलाई के भनिन्छ? ओलाइभ ग्रिन भनिन्छ। फेरि भन कसलाई कस्तो भनिन्छ? ओलाइभ ग्रिन है। और यसैलाई के भनिन्छ?
light green,
bluish green भनिन्छ। के भनिन्छ? ब्लुइस ग्रिन भनिन्छ है।
blue.
सोधै क्वेसन हो, which of the following red algae is not red in colour भनेर सोध्छ। के हुन्छ एन्सर भन? ब्याट्रिकोस्पर्मम है। के हुन्छ एन्सर? ब्याट्रिकोस्पर्मम। यो भनेको कुन अल्गी हो भन? फ्रेस वाटर रेड, फेरि भन fresh water red algae है।
Red algae, fresh water algae,
Water red
अर्को इक्जाम्पल भनेको भन ग्रेसिलेरिया, अर्को भनेको गेलेडियम है। ग्रेसिलेरिया र ग्लेडियमबाट के अब्टेन हुन्छ भन?
Gelidium,
अगर अगर अब्टेन, केबाट?
agar agar,
agar
अगर अगर अब्टेन हुन्छ है।
agar agar,
ठिक छ नि? अब सुन, अब सुन, अब सुन। अर्को भनेको कारागिनिन है। कारागिनिन is obtained from भनेर सोध्छ। के हुन्छ एन्सर भन? कुन्ड्रस स्पेसिस। यो भनेको कुन मस हो भन?
red algae
आइरिस मस हो। कुन हो? आइरिस मस है, फल्स है।
ice moss,
अर्को यसको इक्जाम्पल भनेको के हो? पोलिसाइफोनिया। अर्को भनेको के हुन्छ? हार्बेला है। हार्बेला भनेको के हो भन? प्यारासाइटिक कुन अल्गी हो भन? रेड अल्गी। र यो पनि के हुन्छ?
red
red algae, colorless हुन्छ।
colour lace. के हुन्छ? कलर लेस हुन्छ। This is all about the classification of के अल्गी। बुझ्यो नि? सुन यता, तिमीहरूले सेल बायोलोजीमा यो पढ्यो कि पढेनौ भन त?
दाइ।
Spiral chloroplast is present in, reticulate chloroplast is present in, यस्तो कुराहरू पढ्यो भन त? पढाइछ कि छैन?
होइन दाइ,
छैन। झुटो बोल्छौ। सेल बायोलोजी पढाइछ कि छैन?
पढेको।
पढेको है, पढिसक्यो, त्यो पढाउँदैन।
छैन।
मैले सुना त, सानो टपिक छ हुन त, लेखिहाल यार, फेरि यहीँबाट क्वेसन आइदियो भने तनाव हुन्छ मलाई। ल लेख त छिटो छिटो। ल नेक्स्टमा हो है, सेप अफ क्लोरोप्लास्ट भनेर। ए रिया शर्मा छौ कि छैनौ? यो त पढेको होला नि यार, यो पढेनौ?
हजुर सर। पढेको हो।
पढेको है। ल ठिक छ है, पढेको हो, तै पनि यिनीहरूले पढाइदिन्छ, यो धेरै इम्पोर्टेन्ट छ है। सेप अफ क्लोरोप्लास्ट भन त, कुन कुन सेप हुन्छ? छिटो छिटो भनिहाल त मलाई। सेप अफ क्लोरोप्लास्ट भन।
Cup shape,
एउटा भनेको के हुन्छ? कप सेप है, भेरी गुड। एउटा भनेको के हुन्छ? कप सेप हुन्छ है।
Cup shape,
अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ?
spiral,
spiral, ribbon,
spiral, very good. अर्को भनेको के हुन्छ? स्पाइरल।
reticulate,
अर्को भन, छिटो भन।
reticulate,
अर्को स्पाइरल। अर्को भनेको के हुन्छ भन?
Riddle oxygen
reticulate, very good है, रेटिकुलेट। अर्को भनेको भन, छिटो छिटो भन।
gliddle,
plate,
star
के अरे, के अरे?
gliddle.
star
star shape के।
ए स्टार सेप, स्टार सेप।
हजुर।
अर्को भन, स्टार सेप।
Griddle shape,
Riddles shape
अर्को भनेको girdle सेप है। अर्को भनेको भन गर्डल सेप है। गर्डल सेपलाई के भनिन्छ? हर्स सु सेप भनिन्छ है, हर्स सु सेप।
also
और यसैलाई के भनिन्छ? गर्डल सेप भनिन्छ। फेरि भन के भनिन्छ? गर्डल सेप भनिन्छ है। के भनिन्छ?
God
गर्डल सेप भनिन्छ है।
God
ल ठिक छ, सुन त, गर्डल सेप है, गर्डल सेप भनिन्छ। खासमा यो न्युट्रिसनमा पढ्नु पर्ने हो, न्युट्रिसन त तिमीहरूलाई थाहा होला नि। सुन त, न्युट्रिसनमा खासमा न्युट्रिसनमै पढ्ने है। सुन त है, ल यो छुट्या रहेछ म भने। ल सुन त है, सुन त, एउटा कुरा मलाई भन, डिस्कोइडल हायर प्लान्टमा होइन, डिस्कोइडल क्लोरोप्लास्ट है, यो तिमीहरूले पढिसक्यो होला है, बुझ्यौ नि? तैपनि म पढाउँछु, don't worry है। सुन त, यो important छ है।
okay
ल स्टार्ट गरौँ है। सुन त, जुन न्युट्रिसन इन अल्गी छ नि, सुन, यो त खासमा न्युट्रिसनमा ए नबोल त, त्यो मेसेज नगर त, यहाँ डिस्टर्ब भइरहेछ मलाई। न्युट्रिसन इन अल्गी है, सुन यता, न्युट्रिसन इन अल्गी है। अल्गीमा न्युट्रिसन कस्तो हुन्छ भन? अल्गीमा न्युट्रिसन कस्तो हुन्छ? अटोट्रफिक हुन्छ। फेरि भन कस्तो हुन्छ?
Autotrophic.
अटोट्रफिक न्युट्रिसन हुन्छ। कस्तो nutrition हुन्छ?
Trophic,
अटोट्रफिक हुन्छ। र धेरै थोरैमा के हुन्छ?
trophic,
हेट्रोट्रफिक न्युट्रिसन हुन्छ। के हुन्छ? हेट्रोट्रफिक न्युट्रिसन है।
heterotrophic,
अटोट्रफिक न्युट्रिसनको लागि यिनीहरूमा के हुन्छ? डिस्टिन्क्ट क्लोरोप्लास्ट हुन्छ। फेरि भन न के हुन्छ? डिस्टिङ्क्ट के हुन्छ?
Distinct chloroplast.
Chloroplast हुन्छ है। र यो क्लोरोप्लास्टले केमा हेल्प गर्छ भन? फोटोसिन्थेसिसमा हेल्प गर्छ। केमा हेल्प गर्छ? फोटोसिन्थेसिस है।
फोटोसिन्थेसिसमा।
अब सुन, अब सुन, अब सुन। On the basis of shape of chloroplast, different सेपको chloroplast पाइन्छ डिफ्रेन्ट अल्गीमा है। एबाउट 90% अफ फोटोसिन्थेसिस भनेको कसले गर्छ भन? अल्गीहरूले गर्छ है।
Algae,
90% of photosynthesis कसले गर्छ भन? अल्गीहरूले गर्छ।
अल्गीले।
त्यही भएर तिमीहरूमा क्वेसन सोध्छ, which of the following is use to purify the atmosphere भनेर सोध्छ है। Which of the following is use to purify the atmosphere भनेर सोध्छ। के हुन्छ एन्सर? अल्गी हुन्छ
अल्गी।
algae,
है। Which of the following is use to purify the atmosphere भनेर सोध्छ। के हुन्छ एन्सर? अल्गी हुन्छ। के हुन्छ एन्सर? अल्गी हुन्छ है।
अल्गी।
अब सुन है, cup shape chloroplast is found in भनेर सोध्छ। के हुन्छ एन्सर भन? C for cup shape, C for Chlamydomonas.
Chlamydomonas,
अर्को भनेको केमा पाइन्छ थाहा छ? क्लोरेलामा है।
क्लोरेलामा।
अर्को भनेको केमा पाइन्छ? क्लोरेलामा पाइन्छ है। केमा पाइन्छ? क्लोरेलामा है। स्पाइरल है, S for spiral, S for केमा पाइन्छ भन? स्पाइरो।
Spirogyra.
Spirogyra,
केमा पाइन्छ? स्पाइरो है।
Spirogyra.
केमा पाइन्छ? स्पाइरो गाइरामा है।
Spirogyra.
त्यसो भए मलाई भन रेटिकुलेट है, reticulate or net like chloroplast is found in भनेर सोध्छ है। अर नेट Like,
Oedogonium.
Oedogonium,
फेरि भन केमा? ओइडोगोनियम है। Very good.
Oedogonium,
केमा पाइन्छ? ओइडोगोनियम है।
Oedogonium अनि क्लाडोपोरा।
अर्को भनेको केमा पाइन्छ भन? अर्को भनेको के हुन्छ?
क्लाडोपोरा।
क्लाडोफोरामा पाइन्छ।
Cladophora,
Cladophora,
very good है। केमा पाइन्छ?
Oedogonium.
क्लाडोफोरामा है।
Cladophora.
त्यसो भए भन स्टार सेप है, star shape chloroplast is found in भनेर सोध्छ। के हुन्छ एन्सर? जाइग्नेमा है।
Charging,
अरू स्टार सेपको अर्को नाम के हो? स्टेलेट सेप पनि भनिन्छ। के भनिन्छ? स्टेलेट सेप है।
Stellate.
त्यसो भए भन horseshoe shape or girdle shape chloroplast is found in भनेर सोध्छ। के हुन्छ एन्सर भन?
Ulothrix.
Ulothrix. के हुन्छ एन्सर? युलोथ्रिक्स है। त्यसो भए भन discoidal chloroplast is found in भनेर सोध्छ।
Ulothrix,
के हुन्छ एन्सर भन?
Chara.
चारा है, चार।
Vaucheria cana,
यति मैले पढाइसकेँ, अब म तिमीहरूलाई क्वेसन सोध्छु, चारचोटिमा मिलाउँछु है।
Chara.
त्यसो भए भन in higher plant which of the following shape of chloroplast is found भनेर सोध्छ। के हुन्छ एन्सर भन? In higher plants which of the following type of shape of chloroplast is found?
Higher.
के अरे?
स्पोइडल।
डिस्क्वाइडल। भेरी गुड है। के हुन्छ एन्सर भन? डिस्क्वाइडल है। के हुन्छ एन्सर?
spider,
डिस्क्वाइडल। केमा पाइन्छ भन? हायर प्लान्ट्सहरू
Higher.
Vaucheria cana,
है। हायर प्लान्ट्समा के पाइन्छ भन? डिस्क्वाइडल सेप अफ के पाइन्छ? क्लोरोप्लास्ट पाइन्छ। बुझ्यौ नि? This is all about the के भन? This is all about the के सेप अफ क्लोरो।
सर,
हजुर भन।
यो क्याराजेनिन भनेको के हो र?
के अरे?
यो क्याराजेनिन भनेको के हो?
ए कारागिनिन भनेको सुन यता, सुन यता, म भन्छु है, सुन। कारागिनिन भनेको केमिकली जस्तै अगर थाहा छ तिमीलाई? अगर पनि थाहा छैन?
अगर थाहा छ, थाहा छ, थाहा छ अगर त।
जेली।
अगर थाहा छ?
जेली टाइपको हुन्छ।
अगर भनेको के हो? जेली लाइक सब्सटान्सेस हो है। यो भनेको के हो? पोलिसेक्राइड हो। के हो भन? पोलिसेक्राइड हो। बुझिरहेछौ है? यो भनेको थाहा छ केमा पाइन्छ? सेलवालमा पाइन्छ, एलोङ विथ सेलुलोज है। अगरको केमिकल कम्पोजिसन भनेको के हो? ग्यालेक्टोज प्लस के मिलेर बनेको हुन्छ? सल्फेट बनेको हुन्छ। ग्यालेक्टोज प्लस के मिलेर बनेको हुन्छ? सल्फेट बनेर मिलेर बनेको हुन्छ है। थाहा छ? सुन यता, अगरको युजेज के हो भने यसले केमा युज गर्छ भन? कल्चर मिडिया है। टिसु कल्चर थाहा छ? टिसु कल्चरमा युज हुन्छ के है। टिसु कल्चरमा के युज हुन्छ भन? अगर युज हुन्छ है। अर्को भनेको यो भनेको इमल्सिफायरको रूपमा युज हुन्छ, थाहा छ? फुड कस्मेटिकहरूमा, बुझ्यौ नि? अर्को भनेको अगर कहाँ युज हुन्छ भने
जेरीमा पनि हुन्छ।
फार्मास्युटिकल इन्डस्ट्रीहरूमा पनि युज हुन्छ, बुझ्यौ नि? अब सुन है, अब सुन, अर्को भनेको के हुन्छ? कारागिनिन और काराघिन भन्छ है। यो मोस्ट सिमिलर लाइक के हुन्छ थाहा छ? मोस्ट सिमिलर लाइक के हुन्छ? अगर नै हो, बुझ्यो नि? अगर नै हो है। र यो भनेको पनि कस्मेटिकको लागि हुन्छ। अर्को भनेको ब्रुइङ इन्डस्ट्रीहरूमा युज हुन्छ, बुझ्यो नि? केमा युज हुन्छ? ब्रुइङ इन्डस्ट्रीहरूमा है। यसमा फरक के छ म भनिदिन्छु है। केमिकली अलिकति मात्र फरक छ। एउटा भनेको के हुन्छ? अगर अगर, फेरि भन अगर अगर है।
अगर अगर।
अगर अगर केले मिलेर बनेको हुन्छ भन? ग्यालेक्टोज प्लस सल्फेटले मिलेर बनेको हुन्छ क्या, बुझ्यौ नि? अर्को भनेको भन कारागिनिन है, कारागिनिन।
क्यारागिन।
जुन यो कारागिनिन छ नि, यो कारागिनिन चाहिँ ग्यालेक्टोजको ठाउँमा के भनेको मिलेर बनेको हुन्छ? इस्टर प्लस सल्फेट बनेर मिलेर बनेको हुन्छ के, बुझ्यौ नि? इस्टर प्लस सल्फेट है। यो पनि पोलिसेक्राइड हो, यो पनि पोलिसेक्राइड हो है, बुझ्यौ नि?
Sulphate.
र यो कारागिनिन भनेको केमा युज हुन्छ भन? ब्रुइङ इन्डस्ट्री, अर्को भनेको टेक्सटाइल इन्डस्ट्री, अर्को भनेको केमा? लेदर कम्पनीहरूमा युज हुन्छ, बुझ्यौ नि? अगर अगर मेनली भनेको केमा युज हुन्छ भन? टिस्यु कल्चरको लागि। फेरि भन के को लागि? टिस्यु कल्चरको लागि, बुझ्यौ नि?
टिस्यु कल्चरको लागि।
This is the difference. Agar agar is obtained from भन ग्रेसिलेरिया एन्ड केमा भन? ग्रेसिलेरिया एन्ड केमा भन? गेलिडियमबाट है। अब सुन, एउटा अझै क्वेसन सोधेको क्वेसन हो, सुन यता है।
मिडियम।
अब सुन यता, अझै क्वेसन सोधेको, which of the following provide sugar medium भनेर सोधेको क्वेसन हो। Sugar medium in tissue culture भनेर सोधेको हुन्छ। के हुन्छ एन्सर भन? अगर अगर।
अगर अगर।
यो 2018 वा 19 को क्वेसन हो है, बुझ्यो नि? अगर बुझिरहेको छौ नि है।
अगर अगर। अँ।
ल, it is all about the के कारागिनिन is obtained from भन कुन?
अगर अगर।
कोन्ड्रस स्पेसिस है। कुन स्पेसिस भन? कोन्ड्रस।
Chondrus species.
यो भनेको कुन अल्गी हो भन? रेड अल्गी। कुन अल्गी? रेड।
Red algae.
Red algae.
ल ए रिया बुझ्यौ
Yes sir.
है। अब त्यसपछि केमा आऊ? इकोनोमिक इम्पोर्टेन्समा। मैले त इकोनोमिक इम्पोर्टेन्स सबै पढाइसकेको छु है, तैपनि हल्का हल्का मैले भनिदिन्छु अनि हामीले स्पाइरोगारा एउटा मात्र बाँकी हुन्छ पढ्न है। ल नेक्स्टमा आऊ इकोनोमिक इम्पोर्टेन्समा। केमा भन? इकोनोमिक इम्पोर्टेन्समा।
यो लेखेर एकछिन
यो इकोनोमिक इम्पोर्टेन्समा है। सबभन्दा अगाडि आऊ केमा? अल्गीहरू मेनली भनेको के को लागि युज हुन्छ भन? फुडको लागि है। अल्गी या के को लागि? फुडको लागि। बुझिरहेको छौ नि?
फुडको लागि।
के को लागि युज हुन्छ? फुडको लागि हुन्छ है।
फुडको लागि।
Which of the following is भन न mainly rich in protein भनेर सोध्छ है। भन त के हुन्छ एन्सर?
Chlorella.
Chlorella कि Spirulina?
Chlorella.
Spirulina.
भन भन, मेनली रिच इन Protein भन भन, छिटो छिटो
spirulina.
Spirulina.
छिटो।
Spirulina.
Spirulina,
Spirulina.
Spirulina.
Spirulina है। के हुन्छ एन्सर? स्पाइरुलिना है।
Spirulina.
सुन त है, अल्गी एज फुड मेनली कुन युज हुन्छ भन? स्पाइरुलिना है, स्पाइरुलिना। र सबभन्दा बढी प्रोटिन यसमा के हुन्छ? स्पाइरुलिनामा हुन्छ। कतिमा केमा हुन्छ? स्पाइरुलिनामा है। अर्को कुरा सुन, अर्को कुरा सुन, अर्को कुरा सुन।
Green कलरको हुन्छ।
अर्को भनेको थाहा छ? अर्को भनेको अल्भा, मैले पढाएँ नि अल्भा, अल्भा है।
अँ।
अल्भालाई के भनिन्छ? सी लेट्युस भनिन्छ। के भनिन्छ?
Selective.
सी लेट्युस भनिन्छ है। यो भनेको पनि के को लागि युज हुन्छ? फुडको लागि हुन्छ। के को लागि हुन्छ?
फुडको लागि।
फुडको लागि है। अर्को भनेको अघि ग्रेसिलेरिया पढाए, यो पनि युज हुन्छ।
फुडको लागि।
अर्को भनेको म्याक्रोसिस्टाइटिस पढाए, यो पनि हुन्छ है। सुन यता, रिचेस्ट सोर्स अफ प्रोटिन भनेर सोद्धा के हुन्छ एन्सर भन? स्पाइरुलिना हुन्छ। के हुन्छ एन्सर? स्पाइरुलिना। र यसमा कति पर्सेन्ट हुन्छ प्रोटिन?
स्पाइरुलिना।
65% है। फेरि भन, richest source of protein is भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर?
स्पाइरुलिना।
स्पाइरुलिना है,
स्पाइरुलिना।
Spirulina.
Richest source of protein. बुझिरहेको छौ? अब सुन, अब सुन, अब अर्को भनेको यो भनेको अल्गीहरू सोर्स अफ के हुन् थाहा छ?
बुझिरहेको।
अक्सिजन हुन्। के हो? सोर्स अफ अक्सिजन हो है। र मेनली भनेको कुन युज हुन्छ? क्लोरेला हुन्छ। सोधेको क्वेसन हो, which of the following is used in space भनेर के हुन्छ एन्सर भन?
Chlorella.
क्लोरेला। के
स्पेस।
Chlorella.
हुन्छ एन्सर? क्लोरेला। किनभने स्पेसमा जाँदाखेरि, सुन त, स्पेसमा जाँदाखेरि अक्सिजनको कमी हुन्छ र अक्सिजनको कमीको जुन त्यो मेन्टेन गर्ने भनेको कसले हो भन? क्लोरेलाले है। र क्लोरेलाबाट एउटा एन्टिबायोटिक पनि निस्किन्छ, त्यो एन्टिबायोटिकको नाम के हो भन? क्लोरेलिन भन्छ।
Chlorella.
के भन्छ?
क्लोरोलिन।
भन्छ। के भन्छ भन? क्लोरेलिन भन्छ। ठिक छ। अब त्यसपछि आऊ, अब त्यसपछि आऊ है। अर्को भनेको तिमीलाई भनेको थिएँ है, अर्को तिमीलाई भनेको थिएँ अगर अगर है, अगर अगर है। अर्को भनेको भन कारागिनिन है, कारागिनिन है, कारागिनिन। अर्को भनेको भन अल्गिनेट्सहरू, मैले भने नि अल्गिनेट्सहरू है, अरू अल्गिनिक एसिडहरू है। अर्को भनेको भन, अर्को भनेको नाइट्रोजन फिक्सेसनमा पनि हेल्प गर्छ। केमा हेल्प गर्छ भन? नाइट्रोजन फिक्सेसनमा है।
नाइट्रोजन फिक्सेसनमा।
नाइट्रोजन फिक्सेसनमा कुन मेम्बरले मेनली हेल्प गर्छ भन?
नाइट्रोजन फिक्सेसनमा।
कुन मेम्बरले?
Blue green algae.
है, Blue green Algae है।
BG.
के हुन्छ? ब्लू ग्रिन अल्गी है।
Algae.
अर्को भनेको सुन, अर्को भनेको यसमा केमा अल्गीहरू बायोलोजिकल रिसर्चमा पनि हेल्प गर्छ। केमा हेल्प गर्छ भन? बायोलोजिकल केमा रिसर्च है।
Biological रिसर्चमा।
बायोलोजिकल रिसर्चमा कुन युज हुन्छ भन? यही युज हुन्छ, क्लोरेला युज हुन्छ है। के युज हुन्छ?
Chlorella.
क्लोरेला। अर्को भनेको युज हुन्छ एसिटाबुलेरिया युज हुन्छ।
Chlorella.
के युज हुन्छ भन? एसिटाबुलेरिया,
Acetabularia.
Acetabular.
Acetabularia. Largest unicellular algae भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
एसिटा
एसिटा।
Acetabularia.
Acetabular.
कति सानो।
बुझिरहेको छौ है। अब सुन है, algae as a source of के भन? आयोडिन एन्ड ब्रोमिन है। यो भनेको अल्गी के को लागि युज हुन्छ भन? आयोडिनको सोर्सको लागि। अर्को भनेको के को लागि?
सोर्सको लागि र ब्रोमिनको सोर्सको लागि।
ब्रोमिनको सोर्सको लागि। आयोडिनको लागि हामी मेनली कुन अल्गी प्रिफर गर्छौँ भन? कुन अल्गी भन? ब्राउन अल्गी,
Brown
Brown.
Brown है। र यो ब्रोमिनको लागि भन रेड अल्गी। ब्रोमिनको लागि के हुन्छ?
red algae.
Red algae.
Red algae है। This is all about the economic importance of के भन? इकोनोमिक इम्पोर्टेन्स अफ के। यो भनेको सबै भनेको युजफुल ऊ थियो होइन, यो भनेको युजफुल थियो है।
सिल्युटी भनेको के हो?
युजफुल के रे?
सिल्युटी भने
सिल्युटी
सिलेटिउस अल्बा।
ए अल्भालाई भन्छ, सिलेट्युस भनेको अल्भालाई। अहिले म फिगर देखाइदिन्छु।
त्यही त सिल्युटीको मिनिङ भने।
ए यसको मिनिङ मलाई पनि थाहा छैन यार, सिलेट्युस भनेको के हो बुझ्यो नि, मलाई पनि थाहा छैन है।
हजुर।
ल है त।
ए
अब त्यसपछि केमा आऊ, यो भनेको युजफुल इकोनोमिक इम्पोर्टेन्स थियो भने अब एउटा आऊ हार्मफुल इकोनोमिक इम्पोर्टेन्समा। फेरि म केमा आऊ?
सर, त्यो म्याक्रोसिस्टिसको युज के हो?
हार्मफुल इकोनोमिक इम्पोर्टेन्स फुडको लागि युज हुन्छ, खानाको लागि। हार्मफुल इकोनोमिक इम्पोर्टेन्स है। हार्मफुल इकोनोमिक इम्पोर्टेन्समा हामीले दुईवटा मात्र पढ्छौँ। एउटा भनेको के भन? वाटर ब्लुम। फेरि भन के रे? वाटर ब्लुम है। अर्को भनेको के पढ्छौँ? डिजिज पढ्छौँ। अर्को भनेको के पढ्छौँ? डिजिज पढ्छौँ है। त्यसो भए भन water bloom is caused by भनेर सोध्छ, भन के हुन्छ answer? Water bloom is caused by भनेर सोध्छ, के हुन्छ एन्सर भन?
BGA.
ब्लू ग्रिन अल्गी है। के हुन्छ एन्सर भन? busy है।
Blue green algae.
अर्को भनेको वाटर ब्लुम अरूहरूले पनि गर्छ, जस्तो डाइनोफ्लाजेलेटहरूले पनि गर्छ है, याद राख। अर्को भनेको के कोमा? डिजिजमा है। मैले दुईवटा डिजिज पढाएको थिएँ।
Red
एउटा भनेको भन रेड रस्ट अफ के भन? रेड रस्ट अफ टी है।
टी
अर्को भनेको के पढाएको थिएँ? रेड रस्ट अफ के भन?
Red rust of coffee.
Coffee है। रेड रस्ट अफ के भन? कफी, बुझ्यौ नि?
Coffee.
Red of rust of coffee है। अर्को भनेको पनि हुन्छ, नोटमा लेखिराख है, अहिले आउँछ त्यो रेड रस्ट अफ के? सुगर can. फेरि भन के?
Sugar cane.
Red rust of sugar cane है। अब म Question तिमीहरू एन्सर, म क्वेसन तिमीहरू एन्सर।
Sugar cane.
ल सुन, red rust of tea is caused by भनेर सोध्छ, सेफालस के हुन्छ?
Cephalus
Cephaleuros virescens.
है भिरिसेन्स है।
vis
Red rust of coffee is caused by भनेर के हुन्छ एन्सर?
Cephalus arabica.
सेफालस के हुन्छ?
Cephaleuros arabica.
Arabica हुन्छ। के हुन्छ?
Arabica.
सेफालस एरेबिका हुन्छ है। त्यसो भए भन red rust of sugar cane is caused by भनेर सोध्छ, के हुन्छ एन्सर?
Fungi.
Fun.
Fungi.
के हुन्छ एन्सर? फन्जाइ
Fungi.
Fungi.
है। This is all about the economic importance of के भन अल्गी है। अब एउटा लास्ट टपिक बाँकी छ, स्पाइरोगाइरा।
Algae.
अहिले पढ्ने कि भोलि पढ्ने भन? भोलि। यदि
अनि युलोथोरेक्स पढेनौँ त नि।
के
युलोथोरेक्स।
युलोथ्रिक्स त्यो हाम्रो सिलेबसमा छैन है। त्यसो त्यो युलोथ्रिक्सबाट जुन क्वेसनहरू सोधिरहेको थियो नि, मैले तिमीलाई मजाले पढाइ नै दिएको छु है, बुझ्यौ नि?
हजुर।
अघि मैले तिमीलाई पढाएको थिएँ कि slow run sorry fast running वाटरमा पाइन्छ है। अर्को भनेको त्यो गर्डेल सेप क्लोरोप्लास्ट पाइन्छ होइन, त्यति भएपछि पुग्छ के, अरू चाहिँदैन।
बुझ्यो नि? हाम्रो सिलेबसमा जुन छ होइन त्यही मात्र मैले पढाएको छु है, बुझ्यो नि? त्यहाँभन्दा बाहिर क्वेसन जाँदैन कि, ठिक छ नि? ल नेक्स्ट।
अनि क्लाइमोडोनास पढ्नु पर्दैन?
पर्दैन पर्दैन। क्लामिडोमोनसमा जान्नुपर्ने कुरा के हो भने क्लामिडोमोनसमा त्यो भनेको के हुन्छ, युनिसेलुलर हुन्छ र बाइफ्लाजेलेट हुन्छ, त्यति हो, त्यहाँबाट बाहिरको क्वेसन हुँदैन। अर्को भनेको आइसोगामी, एनआइसोगामी र ओगामी is found in भनेर सोध्छ, के हुन्छ एन्सर भन? क्लामिडोमोनस हुन्छ है। अर्को भनेको क्लामिडोमोनसबाट पढ्नु पर्ने भनेको red snow is cause by, green snow is cause by, अर्को भनेको black snow is cause by, यस्तो यस्तो कुराहरू पढ्नु, बुझ्यो नि? मैले त्यही भित्र इन्क्लुड गरेर पढाइदिएछु कि छुट्टै पढाउनु पर्दैन। अर्को भन।
सर, के यो हाम्रो अहिले सिलेबसमा के यो ऱ्याबिटको बोन पढ्नु पर्छ कि पर्दैन?
त पढ्ने हो र पनि नछोडिकन।
ह्युमन फिजियोलोजी मात्र भनेको छ कि, त्यही भएर।
होइन होइन, ह्युमन फिजियोलोजी भनेको छ होइन, तर त्यसको रिलेट गरेर त सोध्न मिलिहाल्छ नि। ऱ्याबिट बोनको त क्वेसनहरू मिल्छ कि मजाले मिल्छ, बुझ्यौ नि? ल
ए हुन्छ।
ल ठिक छ नि। ल अब त्यसपछि के पढौँ भन? स्पाइरोगारा है। ल अब
पर्दैन सर त्यो यो अहिले
के
एन्जियोस्पर्महरू के ट्याक्सोनोमी मर्फोलोजी र अनि ट्याक्सोनोमी अफ एन्जियोस्पर्म के
के
अहिले सिलेबसमा के सर पर्छ पर्दैन सर यो?
पर्छ नि।
पर्छ पर्छ, किन पर्दैन? पर्छ नि, सही पर्छ, सही पढ्ने हो के, बुझ्यौ नि? नछुटाइकन सही पढ्ने हो, बुझ्यौ नि?
Yes sir.
सुन यता है। अब चाहिँ आउँ हाम्रो केमा, अब लास्ट टपिक छ स्पाइरोगारा है। स्पाइरोगारा हाम्रो सिलेबसमा तिमीहरू भन त प्लस टूमा स्पाइरो त्यो क्लामिडोमोनसहरू यताउता पढाएको थियो तिमीहरूले? पढेको थिएन नि, बुझिरहेको छौ?
अहिले सिलेबसमा छैन।
कहाँ सिलेबसमा छैन त्यो क्लामिडोमोनस, हामीलाई लाइफ साइकल अफ स्पाइरोगारा मात्र चाहियो। ल स्टार्ट गरौँ है। यो हेरिरहेको छौ? अब आम है, लाइफ साइकल अफ
सर फेरि रिभिजन गरिदिनु, यो भोलि पढ्ने।
किन? अझै पढ्नु सक्दिनँ।
फेरि रिभिजन गरिदिनु न सर पछाडिको।
रिभिजन गरे
आफै रिभिजन गर।
ल। स्पाइरोगारा है, सुन त, स्पाइरोगारालाई कमनली के भनिन्छ भन? स्पाइरोगारालाई कमनली के भनिन्छ? पन्ड सिल्क भनिन्छ। के भनिन्छ भन? पन्ड सिल्क भनिन्छ है। स्पाइरोगारालाई के भनिन्छ भन? पन्ड सिल्क भनिन्छ है। और यसैलाई के भनिन्छ? वाटर स्कम पनि भनिन्छ। के भनिन्छ भन? वाटर स्कम भनिन्छ है। और यसैलाई के भनिन्छ? वाटर सिल्क पनि भनिन्छ है। के भनिन्छ? वाटर सिल्क भनिन्छ।
Water silk, bone silk,
यसको ह्याबिटेटमा भन्दाखेरि केमा पाइन्छ भन? यो ह्याबिटेटमा भन्दाखेरि केमा पाइन्छ भन? यसको ह्याबिटेट ए भन, यो भनेको केमा पाइन्छ? फ्रेस वाटरमा पाइन्छ। फेरि भन केमा पाइन्छ? फ्रेस water है।
paper
त फ्रेस वाटर दुइटै हुन सक्छ है। यो भनेको स्ट्याग्नेन्टमा पनि पाउन सक्छ, अर्को भनेको स्लो रनिङ वाटरमा पनि पाउन सक्छ।
running,
केमा पाउन सक्छ? स्लो रनिङ वाटरमा पाउन है।
slow रनिङमा नि पाउन सक्छ।
अब सुन, अब सुन है, अब सुन, यो भनेको के हुन्छ भन? यो भनेको के हुन्छ? फिलामेन्टस हुन्छ। मैले अघि पढाएको थिएँ नि, यो भनेको के हुन्छ भन?
फिलामेन्टस।
फिलामेन्टस हुन्छ है। र फिलामेन्टस हुन्छ। र अर्को भनेको के हुन्छ?
फिलामेन्टस।
अनब्रान्च्ड।
अर्को भनेको के हुन्छ? फ्री फ्लोटिङ हुन्छ है।
फ्ल्याजेलेट आउँदैन।
यसमा ब्रान्च हुन्छ कि हुँदैन भन त? फिलामेन्टस।
हुँदैन।
अर्को भनेको के हुन्छ? अनब्रान्च हुन्छ। के हुन्छ भन? अनब्रान्च है।
अनब्रान्च।
के हुन्छ? अनब्रान्च हुन्छ है। र यो भनेको के हुन्छ? फ्री फ्लोटिङ हुन्छ। के हुन्छ भन? फ्री फ्लोटिङ हुन्छ है। त्यही भएर यसलाई फाइटोप्लाङ्क्टन्स पनि, फाइटोप्लाङ्क्टन्स पनि भनिन्छ है। अब सुन, अब सुन, अब सुन, जुन यो स्पाइरोगारा छ नि, यो स्पाइरोगाराको है, स्पाइरोगाराको जुन बाहिरको जुन कभरिङ हुन्छ नि, बाहिरको कभरिङ, यो कभरिङको यतापट्टि के हुन्छ? म्युसिलेज हुन्छ। के भन्छ भन? म्युसिलेज हुन्छ है। बाहिरको कभरिङमा के हुन्छ?
भेज हुन्छ।
म्युसिलेज हुन्छ है। हेर, यो भनेको के हो? म्युसिलेज हुन्छ है। र यो म्युसिलेजिनियस थाहा छ के गर्छ?
म्युसिलेज।
यो म्युसिलेजिनियस सिथले के प्रोभाइड गर्छ थाहा छ तिमीलाई? भन त। यो म्युसिलेजिनियस सिथले के गर्छ? स्लिमी टच प्रोभाइड गर्छ। के पर्छ? स्लिमी टच है। कुन टच भन?
टच।
स्लिमी टच। बुझिरहेको छौ है? स्लिमी टच है। त्यही भएर यसलाई के भनेको हो? पन्ड सिल्क भनेको हो, वाटर सिल्क भनेको हो। बुझ्यो नि? अर्को यसको फङ्सन के हो भने यो म्युसिलेजिनियस सिथले यसले के गर्छ? जुन स्पाइरोगारा छ नि, स्पाइरोगारालाई डिकेबाट बचाउँछ। केबाट बचाउँछ भन?
केबाट?
डिकेबाट। अर्को भनेको डेहिसेन्सबाट बचाउँछ। केबाट? डेहिसेन्सबाट है। अर्को भनेको के हुन्छ भने, अर्को भनेको के गर्छ भने यो म्युसिलेजिनियस सिथले अरू अल्गीहरूलाई आफ्नो नजिकमा के गर्छ, प्रिभेन्ट फ्रम अदर ग्रोथ भनेर भन्छ है, सेक्युरिटीको लागि है, प्रिभेन्ट ग्रोथ अफ अदर है, प्रिभेन्ट ग्रोथ अफ के अदर
हजुर।
है। तीनवटा फङ्सन छ म्युसिलेजिनियस सिथको है। अब त्यसपछि केमा आऊ? क्लोरोप्लास्टमा। केमा आऊ? क्लोरोप्लास्टमा।
क्लोरोप्लास्ट।
जुन यो क्लोरोप्लास्ट छ नि, जुन यो क्लोरोप्लास्ट छ, क्लोरोप्लास्टको नम्बर भनेको कति हुन्छ? 1 देखि 16 हुन्छ। सोधे क्वेसन है, 1 देखि 16 हुन्छ एउटा सेलमा है। अब सुन, जुन यो क्लोरोप्लास्ट छ नि, यो क्लोरोप्लास्टको सेप भनेको कस्तो सेपको हुन्छ भन? रिबन सेप। फेरि भन कस्तो सेप हुन्छ?
Pararibbon.
Ribbon सेप है।
Ribbon shape.
और यसैलाई के भनिन्छ?
Spiral.
Spiral सेप पनि भन्छ है। अब सुन, यसमा जुन यो मार्जिन छ नि, यसमा जुन मार्जिन छ, यसको मार्जिनलाई के भनिन्छ? वेभी मार्जिन भनिन्छ। के भनिन्छ भन? वेभी margin है।
Wavy margin.
के भनिन्छ? वेभी margin.
Wavy margin.
अब त्यसो भए भन, नम्बर अफ पाइरेनोइड्स कति हुन्छ? फेरि भन, नम्बर अफ पाइरेनोइड्स कति हुन्छ? छिटो भन, नम्बर अफ पाइरेनोइड्स कति हुन्छ? छिटो भन, नम्बर अफ पाइरेनोइड्स है। यसमा नम्बर अफ पाइरेनोइड्स कतिवटा हुन्छ? मेनी हुन्छ। फेरि भन, नम्बर अफ पाइरेनोइड्स कतिवटा हुन्छ? मेनी हुन्छ है। अब म क्वेसन, तिमीहरू एन्सर है। यो पढ्नुभन्दा अगाडि हामीले के पढ्छौँ? पाइरेनोइड्स पढ्छौँ। के पढ्छौँ भन? पाइरेनोइड्स पढ्छौँ है।
Pyrene.
बुझ्यो नि के पढ्छौँ? पाइरेनोइड्स पढ्छौँ, पाइरेनोइड्स है। सुन यता है, पाइरेनोइड्स हुन्छ नि, पाइरेनोइड्सको जुन भित्रको सेन्ट्रल कोर हुन्छ नि, यो सेन्ट्रल कोर केले मिलेर बनेको हुन्छ भन? प्रोटिनले मिलेर बनेको हुन्छ। केले मिलेर बनेको हुन्छ?
Protein.
प्रोटिनले है। र जुन यो बाहिरको जुन यो पार्ट छ नि, यो बाहिरको पार्ट जुन छ नि, यो बाहिरको पार्ट के हुन्छ?
प्रोटिनले। Starch.
स्टार्च हुन्छ है। त्यसो भए म क्वेसन, तिमीहरू एन्सर है। The central core of pyrenoid is made up of भनेर सोध्यो, के हुन्छ Answer भन?
Protein.
प्रोटिन है।
Protein.
Protein.
के हुन्छ एन्सर? प्रोटिन है। The peripheral layer of pyrenoid is made up of भनेर सोध्यो भने के हुन्छ एन्सर?
Protein. Starch.
Starch है।
Starch.
के हुन्छ एन्सर?
Starch.
Starch है। त्यसो भए एउटा कुरा मलाई भन न, त्यसो भए एउटा कुरा मलाई भन, pyrenoid is the center for the synthesis of option B starch, option B protein. छिटो भन।
Protein.
के question?
Pyrenoid is the center for the formation of भन है। विशाल भन, कहाँ गयो विशाल
Protein. Protein.
प्रोटिन।
है?
प्रोटिन।
के हुन्छ एन्सर भन भन? प्रोटिन है।
Protein.
Very good, answer रङ है।
Protein.
एक झापड लगाउँछु अहिले तिमीहरूलाई बक्लोल। के हुन्छ एन्सर? स्टार्च हुन्छ है। It is the center for the synthesis of के भन? स्टार्च। के हुन्छ एन्सर भन? स्टार्च है। सिन्थेसिस अफ के भन? स्टार्च है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन, बुझ्यौ नि? त्यसो भए भन, पाइरेनोइड्स is found in भनेर सोध्छ, केमा पाइन्छ भन? क्लोरोप्लास्टमा पाइन्छ। कहाँ पाइन्छ भन? क्लोरोप्लास्टमा। बुझ्यौ नि?
Chloroplastमा.
त्यसो भए भन, जुन क्लोरोप्लास्ट स्पाइरोगेरामा हुन्छ नि, त्यो भनेको कुन म्यानरमा एरेन्ज भएको हुन्छ भन? स्पाइरल म्यानरमा है।
Spiral.
र यसको जुन डिरेक्सन भनेको के हुन्छ? एन्टी क्लकवाइज डिरेक्सन हुन्छ। कस्तो डिरेक्सन हुन्छ भन? एन्टी क्लकवाइज डिरेक्सन हुन्छ।
Clockwise.
बुझ्यो नि के हुन्छ? एन्टी क्लकवाइज। ठिक छ। अब सुन, अब सुन, अब सुन है। यो भनेको के हो? पाइरेनोइडको। यसभन्दा बाहिर क्वेसनहरू सोध्दैन है। सोध्छ pyrenoid is the characteristic features of भनेर सोध्छ। थाहा छ कुन अल्गी? Green algae. फेरि भन कुन अल्गी? Green algae. कुन अल्गी? क्यारेक्टरिस्टिक फिचर्स अरू अल्गीहरूमा पनि पाइन्छ, तर ग्रिन अल्गीको के हो?
Green algae.
क्यारेक्टरिस्टिक फिचर्स हो। This is all about the के? पाइरेनोइड्स है। अब सुन, अब त्यसपछि केमा आऊ?
Pyrenoids.
सेलवालमा आऊ।
Green algae.
केमा आऊ? सेलवालमा है। जुन यसको सेलवाल छ नि, यसको स्पाइरोगेराको सेलवाल के हुन्छ? डबल लेयर्ड हुन्छ। के हुन्छ? डबल लेयर है।
सर।
आउटरलाई के भनिन्छ भन? एकछिन रुक। आउटरलाई के भनिन्छ? आउटरलाई के भनिन्छ भन? पेक्टिक भनिन्छ। आउटरलाई के भनिन्छ?
Pectin.
पेक्टिक भनिन्छ। र इनरलाई के भनिन्छ?
Pectin.
Cellulosic.
Cellulosic.
सेलुलोजिक भनिन्छ। इनरलाई के भनिन्छ? सेलुलोजिक भनिन्छ।
Cellulosic.
Cellulosic.
बुझ्यो नि है। त्यसो भए भन, cell wall of Spirogyra is made of भनेर सोध्यो भने के हुन्छ एन्सर? पेक्टो सेलुलोज भनेर।
Pectin.
के हुन्छ एन्सर? पेक्टो सेलुलोज
Pecto cellulose.
Pectin. Cellulose.
Cellulose है। के हुन्छ एन्सर भन? पेक्टो cellulose,
Pecto cellulose.
Pectin plus cellulose.
पेक्टो plus cellulose है। अब त्यसपछि अब अब त्यसपछि केमा आऊ? सेल मेम्ब्रेनमा। यो मेम्ब्रेनलाई के भनिन्छ भन? सेल मेम्ब्रेन भनिन्छ है। के भनिन्छ?
Membrane.
Sale membrane है।
Cell membrane.
अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? यो भनेको के हो भन? क्लोरोप्लास्ट हो है। र यही क्लोरोप्लास्टमा के हुन्छ? पाइरेनोइड हुन्छ। र पाइरेनोइडले के को फर्मेसनमा हेल्प गर्छ भन? स्टार्चमा। केमा?
Starch.
स्टार्चमा है। अब सुन है, यो भनेको के हो? सेन्ट्रल न्युक्लियस हो। के हो? न्युक्लियस हो है। यो भनेको के हुन्छ? भ्याक्युल हुन्छ। र the living membrane of भ्याक्युललाई के भनिन्छ भन? टोनोप्लास्ट भनिन्छ है।
Plast.
The Covering of है भ्याक्युललाई के भनिन्छ?
Tonoplast.
टोनोप्लास्ट भनिन्छ। के भनिन्छ?
Plast.
टेनोप्लास्ट है।
Plast.
ठिक छ है। अब सुन, यसमा जुन छ नि यो भनेको कता साइटोप्लाज्मिक स्ट्र्यान्ड भन्छ है। यो हेरिरहेको छौ नि, यो भनेको के हो? साइटोप्लाज्मिक स्ट्र्यान्ड हो। ठिक छ, यो भनेको के हो?
Cytoplasmic
cytoplasmic है। बुझ्यौ नि? This is all about the structure of के भन?
stand.
स्पाइरोगाइरा। अब त्यसपछि केमा आऊ? यसको रिप्रोडक्सनमा आऊ है। केमा आऊ? रिप्रोडक्सनमा। सुन यता, मैले भने the most common method of reproduction in Spirogyra is सोध्यो भने के हुन्छ एन्सर? छिटो भन। कति टाइप्स अफ Reproduction छ भन?
Isogamous.
3 टाइप्सको है। एउटा भनेको के हुन्छ?
Three.
भेजिटेटिभ है। एउटा भनेको के हुन्छ? भेजिटेटिभ।
Vegetative.
Vegetative.
अर्को भनेको के हुन्छ? आसेक्सुअल हुन्छ।
Asexual.
र अर्को भनेको के हुन्छ?
Sexual.
Sexual है। अर्को भनेको के हुन्छ? सेक्सुअल हुन्छ है। त्यसो भए भन, भेजिटेटिभ रिप्रोडक्सन केबाट हुन्छ भन?
Sexual.
मेनली भनेको केबाट हुन्छ? फ्रेगमेन्टेसनबाट। केबाट हुन्छ? फ्रेगमेन्टेसन
Fragmented.
Fragmentation बाट।
है। केबाट हुन्छ भन? फ्रेगमेन्टेसनबाट है।
Fragmentation.
र मेस्ट है फ्रेगमेन्टेसनबाट है। अब सुन है, र फ्रेगमेन्टेसन मेनली भनेको थाहा छ केमा हुन्छ? रेनी सिजनमा हुन्छ। केमा हुन्छ? रेनी सिजनमा।
Rainy
बुझिरहेको छु?
Release.
season हुन्छ।
अब त्यसपछि केमा आऊ? आसेक्सुअल है। आसेक्सुअल रिप्रोडक्सन फेभरेबल कन्डिसनमा हुन्छ कि अनफेभरेबल कन्डिसनमा हुन्छ? आफै भन, छिटो भन। Asexual no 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 no, मैले सुरुमै तिमीहरूलाई भनेको के थियो भने है,
Favorable.
Favorable
अल्गीको है most common type of reproduction भनेको के हो? भेजिटेटिभ हो के, बुझ्यो नि? आसेक्सुअल र सेक्सुअल दुवै भनेको केबाट हुन्छ थाहा छ? कुन बेला हुन्छ? अनफेभरेबल कन्डिसनमा हुन्छ। कुन फर्मेसनमा हुन्छ? अनफेभरेबल कन्डिसन। बुझिरहेको छौ? केमा हुन्छ? अनफेभरेबल कन्डिसनमा है।
Unfavorable condition.
अब सुन है, अब धेरैवटा मेथडले हुन्छ, जुन जुन चाहिन्छ त्यही म भन्छु है। सुन यता, यसबाट कसरी हुन्छ भने आसेक्सुअल स्पोर फर्मेसनबाट हुन्छ। केबाट हुन्छ? स्पोर फर्मेसनबाट है। एउटा भनेको के हुन्छ? अप्लानो स्पोर हुन्छ। फेरि भन के हुन्छ? अप्लानो स्पोर
Aplanospore.
Aplanos.
है। अर्को भनेको के हुन्छ? अकाइनेट्स हुन्छ। फेरि भन, अर्को भनेको के हुन्छ?
Hypnos.
अकाइनेट्स।
Pirates.
अर्को भनेको के हुन्छ? हिप्नोस्पोर हुन्छ। के हुन्छ?
Hypnos.
हिप्नोस्पोर हुन्छ है। त्यसो भए भन, थिन वाल्डबाट भयो भने, थिन वाल्ड नन Motile है, thin walled Non motile भयो भने त्यसलाई के भनिन्छ?
Akinetic. Sorry, aplanospore.
अप्लानो स्पोर भनिन्छ। त्यसो भए भन, थिक वालबाट भयो भने, फेरि भन थिक वाल है,
Aplanospore. Hypnospore.
Thick wall भने high.
Thick wall, thick wall है, अकाइनेट्स है, अकाइनेट्स है।
Akinetic.
र भेरी थिकेस्ट वाल सोध्यो भने के हुन्छ एन्सर भन? भेरी थिकेस्ट वाल सोध्यो भने के हुन्छ एन्सर? भेरी थिक सोध्यो भने के हुन्छ एन्सर?
Hypnospore.
हिप्नोस्पोर है। ल सुन, यो तिनटैबाट सबभन्दा मोस्ट कमन हुने भनेको के हो? अकाइनेट्स हो। फेरि भन, मोस्ट कमन हुने भनेको के हो भन स्पाइरोगाइरामा?
Akinete.
अकाइनेट्स है। मस्ट है, Most common भनेको के हो?
Akinetic.
अकाइनेट्स। अब त्यसपछि केमा आऊ? सेक्सुअल रिप्रोडक्सन है। सेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ? ग्यामेटेन्जियल कपुलेसनबाट हुन्छ। केबाट हुन्छ भन? ग्यामेटेन्जियल कपुलेसन।
Gametangial copulation.
के ग्यामेटेन्जियल कपुलेसन है।
Copulation.
र यो ग्यामेटेन्जियल कपुलेसनलाई के भनिन्छ?
Gametangial copulation.
कन्जुगेसन भनिन्छ। के भनिन्छ भन? कन्जुगेसन।
Conjugation.
Conjugate.
बुझ्यो नि? के भनिन्छ? कन्जुगेसन भनिन्छ है। अब सुन, कन्जुगेसन इन स्पाइरोगाइरा कति किसिमको हुन्छ भन? दुई किसिमको हुन्छ। एउटा भनेको के हुन्छ? स्क्यालिफर्म कन्जुगेसन हुन्छ र अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? अर्को भनेको के हुन्छ? लेटरल कन्जुगेसन हुन्छ है। एउटा भनेको के हुन्छ? स्केलिफर्म कन्जुगेसन, अर्को भनेको के हुन्छ? लेटरल कन्जुगेसन है। र स्केलिफर्म कन्जुगेसन केमा हुन्छ भन? हेट्रोथ्यालिक स्पेसिसमा हुन्छ। मेनली भनेको के हुन्छ भन? हेट्रोथ्यालिक स्पेसिसमा हुन्छ भने लेटरल कन्जुगेसन केमा हुन्छ?
Heterothallic स्पेसिसमा हुन्छ।
होमोथ्यालिक स्पेसिसमा हुन्छ है। केमा हुन्छ? होमोथ्यालिक स्पेसिसमा है।
होमोथ्यालिकमा हुन्छ।
लेटरल कन्जुगेसनको कतिवटा टाइप हुन्छ? दुईवटा। एउटा भनेको के हुन्छ? डाइरेक्ट हुन्छ र अर्को भनेको के हुन्छ भन? इनडाइरेक्ट हुन्छ।
इन्डाइरेक्ट।
अर्को भनेको के हुन्छ? इनडाइरेक्ट हुन्छ है।
इन्डाइरेक्ट।
थाहा छ तिमीहरूलाई, थाहा छ जुन के नि भन्छ जुन यो स्पाइरोगराको रिप्रोडक्सन छ नि, स्पाइरोगराको होल रिप्रोडक्सनमा के को फर्मेसन हुँदैन भनेर सोध्छ। मैले अघि नै पढाएको थिएँ, भन के हुन्छ एन्सर? जू स्पोर। के हुन्छ एन्सर भन? जू spore है।
Juice
के हुन्छ एन्सर?
स्पोर।
जू स्पोर है। ल अब केमा आऊ, अब त्यसपछि केमा आऊ, अब त्यसपछि केमा आऊ?
स्पोर हुँदैन।
कन्जुगेसनमा है। कन्जुगेसनमा पहिला सबभन्दा अगाडि पढ्छौँ होइन, हामी स्क्यालिफर्म कन्जुगेसन पढ्छौँ। के पढ्छौँ भन? स्क्यालिफर्म कन्जुगेसन। त्यसपछि के पढ्छौँ भन? लेटरल कन्जुगेसन पढ्छौँ है। ल एउटा फिगर हेरिहाल त फटाफट, हेर त है। स्क्यालिफर्म कन्जुगेसन कुन स्पेसिसमा हुन्छ भन? स्क्यालिफर्म कन्जुगेसन हेट्रोथालिक है।
हेटेरोथ्यालिस।
कुन स्पेसिसमा हुन्छ भन?
हेटेरोथ्यालिक स्पेसिसमा।
हेट्रोथालिक स्पेसिसमा हुन्छ है। सुन यता है, म यहाँ लेख्छु फटाफट है। सुन यता, स्क्यालिफर्म कन्जुगेसन है। स्क्यालिफर्म कन्जुगेसन केमा हुन्छ भन? केमा हुन्छ छिटो भन?
हेटेरोथ्यालिक स्पेसिसमा।
हेटेरोथालिक स्पेसिसमा हुन्छ। भेरी गुड है। केमा हुन्छ? हेटेरोथालिक स्पेसिसमा हुन्छ है। बुझिरहेको छु नि, हेटेरोथालिक स्पेसिस है। सबभन्दा अगाडि एउटा स्टेप्स हुन्छ, स्टेप्सहरू सम्झिराख चाहिन्छ है। सबभन्दा अगाडि के हुन्छ? केमो एट्र्याक्सन हुन्छ है। के हुन्छ भन? केमो एट्र्याक्सन। फेरि भन के हुन्छ? केमो एट्र्याक्सन है। केमो एट्र्याक्सन भनेको के हो भने दुईवटा डिफ्रेन्ट स्पेसिस of Spirogyra के हुन्छ?
Chemical attraction.
नजिक आउँछ है। के आउँछ? नजिक आउँछ है। ड्यु टु एउटा हार्मोन हुन्छ है। त्यसो भए त्यो हार्मोनको नाम भन त के हो? त्यसको नाम के हो? कन्जुगिन भन्छ है। के भन्छ भन? कन्जुगिन भन्छ।
Conjugate.
Very very important question है, सोधै क्वेसन हो। Two filaments of Spirogyra come to each other by or attract to each other by which hormone भनेर सोध्छ। के हुन्छ एन्सर भन? कन्जुगिन हार्मोन है। र कुन इन्जाइम्स भनेर सोध्छ भन? कुन इन्जाइम्स भनेर सोध्छ, के हुन्छ एन्सर भन?
state.
सिस्टेज है। कुन इन्जाइम भनेर सोध्छ, के हुन्छ एन्सर? सिस्टेज है। भेरी गुड है।
State.
के हुन्छ एन्सर? सिस्टेज है। कुन इन्जाइम भनेर सोध्छ? सिस्टेज है। अब सुन है। अब दुईटा फिलामेन्टहरू के भयो? नजिक आयो। आइसकेपछि उनीहरूले के फर्मेसन गर्छ? कन्जुगेसन ट्युब फर्मेसन गर्छ। के फर्मेसन गर्छ भन? कन्जुगेसन ट्युब Formation गर्छ है।
Conjugation tube.
र कन्जुगेसन ट्युब पछि के हुन्छ? डिजोल्भ भएर है, डिजोल्भ भएर के भन्छ? कन्जुगेसन क्यानल भन्छ है। र यो कन्जुगेसन क्यानल बनिसकेपछि के हुन्छ? मेल ग्यामेट के हुन्छ? मोटाइल हुन्छ र फ्युज विथ के हुन्छ? फिमेल ग्यामेट। र यसले के बनाउँछ? जाइगोट बनाउँछ। के बनाउँछ भन?
Zygote.
जाइगोट बनाउँछ।
Zygote.
बुझिरहेको छौ? के बनाउँछ? जाइगोट बनाउँछ है। This is all about the के भन? This is all about the के? छिटो भन। This is all about the के? स्क्यालिफर्म कन्जुगेसन। बुझ्यौ नि?
Scarification.
के हो? स्क्यालिफर्म कन्जुगेसन। ठिक छ।
Conjugation.
अब त्यसपछि केमा आऊ? ल्याटरल कन्जुगेसनमा। केमा आऊ? Lateral conjugation है।
Lateral conjugation.
Lateral कन्जुगेसनमा के हुन्छ? दुईवटा हुन्छ है। एउटा भनेको के हुन्छ? इन्डाइरेक्ट लेटरल कन्जुगेसन हुन्छ। अर्को भनेको के हुन्छ? डाइरेक्ट लेटरल कन्जुगेसन है।
Direct.
इन्डाइरेक्ट लेटरल कन्जुगेसन भनेको के हो भने जसमा के हुन्छ भन? कन्जुगेसन ट्युब फर्मेसन हुन्छ है। जस्तै यो दुईवटा छ नि, बाहिरबाट के हुन्छ? कन्जुगेसन ट्युब फर्मेसन हुन्छ। र डाइरेक्ट लेटरल कन्जुगेसन भनेको के हो भने भित्रैबाट के हुन्छ? कन्जुगेसन ट्युब फर्म भएर के हुन्छ? मेल है, मेल ग्यामेट कहाँ ट्रान्सफर हुन्छ? फिमेल ग्यामेटमा। के बनाउँछ? जाइगो स्पोर बनाउँछ। के बनाउँछ भन? जाइगो स्पोर है।
Zygospore.
बुझ्यौ नि? के बनाउँछ? जाइगो स्पोर बनाउँछ है। अब सुन है, अब जुन यो जाइगो स्पोर छ नि, यो जाइगो स्पोर भनेको थाहा छ कस्तो हुन्छ? यो जाइगो स्पोर भनेको कस्तो हुन्छ थाहा छ? यो भनेको कस्तो हुन्छ? थिक हुन्छ। फेरि भन कस्तो हुन्छ? थिक हुन्छ है।
ठिक हुन्छ।
यो जाइगो स्पोर भनेको कस्तो हुन्छ? थिक हुन्छ। र यो भनेको के हुन्छ?
ठिक हुन्छ।
डिप्लोइड हुन्छ है। सुन त, म बताइदिन्छु जाइगो स्पोर भनेको के हो। यो भनेको के हो? जाइगो स्पोर है। सुन त, तिनवटा लेयर हुन्छ। कतिवटा लेयर हुन्छ भन? तिनवटा लेयर हुन्छ, ठिक छ नि।
तिनवटा।
र यो भनेको के हुन्छ? डिप्लोइड हुन्छ है। बाहिरको लागि के भनिन्छ? एक्जोस्पोरियम भनिन्छ, एक्जोस्पोरियम है। भित्रको लागि के भनिन्छ? इन्डोस्पोरियम सरी मेजोस्पोरियम भनिन्छ।
सुन यता, यो बिचको लागि के भनिन्छ? मेजोस्पोरियम भनिन्छ र भित्रको लागि के भनिन्छ? इन्डोस्पोरियम भनिन्छ है। अब सुन, अब सुन है, एट सुइटेबल कन्डिसनमा, फेरि भन, एट सुइटेबल कन्डिसनमा यसमा के हुन्छ? जाइगोटिक मियोसिस हुन्छ। फेरि भन के हुन्छ? जाइगोटिक meiosis हुन्छ।
Zygotic meiosis.
फेरि भन न के हुन्छ? जाइगोटिक मियोसिस हुन्छ है। र जाइगोटिक मियोसिस भइसकेपछि के हुन्छ भने चारवटा है, कतिवटा भन? चारवटा फिलामेन्टहरू बन्छ। कतिवटा भन? चारवटा है। चारवटा के भन्छ? फिलामेन्टहरू भन्छ है। चारवटाबाट के हुन्छ थाहा छ? तीनवटा के हुन्छ? डिजेनेरेट भइहाल्छ। तीनवटा के हुन्छ? डिजेनेरेट हुन्छ।
Degenerate हुन्छ।
एउटा सिङ्गल के भन्छ भन? एउटा सिङ्गल के भन्छ? स्पाइरोगाइरा भन्छ। बुझ्यो नि? एउटा सिङ्गल के भन्छ? स्पाइरोगाइरा भन्छ है।
स्पाइरोगाइरा।
सिङ्गल स्पाइरोगाइराको के भन्छ? फिलामेन्ट है। सिङ्गल स्पाइरोगाइराको के भन्छ? फिलामेन्ट भन्छ। बुझिरहेको छौ है? अब भन, यो सिङ्गल के हुन्छ? सर्भाइभिङ सिङ्गल, सरी यो फिलामेन्ट होइन, एकछिन है, यो सिङ्गल के भन्छ? स्पाइरोगाइरा भन्छ। र यो पछि है, यो पछि केमा चेन्ज हुन्छ भन? यो पछि केमा चेन्ज हुन्छ? स्पाइरोगाइराको फिलामेन्टमा चेन्ज हुन्छ। ठिक छ है। अब सुन, अब सुन, यो भनेको के हो भन? यो भनेको के हो? जर्मिनेसन अफ के हो? जाइगो स्पोर हो। के हो भन? जर्मिनेसन अफ के?
Zygospore.
Zygospore. Germination of के? जाइगो स्पोर। बुझिरहेको छौ है?
दाइ यो जाइगोस्पोर र स्पोर भनेको एउटै हो?
के रे, के रे?
जाइगोस्पोर र जुस्पोर।
जाइगो स्पोर र जू स्पोर होइन, होइन, एउटै होइन है, एउटै होइन।
हजुर।
जाइगो स्पोर र जू स्पोर एउटै होइन, बुझ्यौ नि? अर्को अर्को है।
कस्तो भन्नु एकचोटि।
सुन त, जाइगोट, जुन जाइगोट सुन त, म भन्छु, त्यो अघि चाहिँ फर्टिलाइजेसन भयो नि, मेल ग्यामेट केमा गयो भन? फिमेल ग्यामेटमा गयो है।
फिमेल ग्यामेटमा
फिमेल ग्यामेटमा गइसकेपछि के बन्यो भन? जाइगोट बन्यो है। र जाइगोटमा के हुन्छ थाहा छ?
जाइगोट बन्यो।
जाइगोटमा के हुन्छ? जाइगोटको जुन के नि भन्छ, बाहिरको जुन कभरिङ हुन्छ नि, त्यो भनेको के हुन्छ? थिक भइहाल्छ है, थिक वाल भइहाल्छ। र थिक वाल भइसकेपछि जुन जाइगोटको कन्डिसन हुन्छ नि, त्यसलाई जाइगो स्पोर भन्ने हो के।
ए
बुझिरहेछौ? के भन्ने हो? जाइगो स्पोर भन्ने है। अब सुन, अब सुन है, यहाँ जर्मिनेसन अफ है, जर्मिनेसन अफ जाइगो स्पोर of स्पाइरोगाइरामा सुरुमा माइटोसिस भएको छ कि मियोसिस भएको छ? यति कुरा मात्र भन। सुरुमा के भएको छ भन?
Meiosis.
मियोसिस भएको छ है।
मियोसिस भएको छ।
सोधै क्वेसन हो है। In germination of Spirogyra first meiosis and then mitosis, first mitosis and then meiosis, के हुन्छ एन्सर भन? के हुन्छ answer?
Meiosis
Meiosis and mitosis.
First meiosis and then के हुन्छ?
and
माइटोसिस हुन्छ। First Meiosis and then के हुन्छ?
mitosis.
माइटोसिस हुन्छ। बुझ्यो है?
Mitosis.
तर हामीमा इन ह्युमेन है, इन ह्युमेन के हुन्छ? सुरुमा के हुन्छ भन? सुरुमा के हुन्छ? माइटोसिस हुन्छ र त्यसपछि के हुन्छ?
Mitosis.
मियोसिस हुन्छ। बुझ्यो नि?
Meiosis.
ल बुझ्यो नि? अब तिमीहरूको स्पाइरोगाइराबाट यति नै कुरा हो, यसभन्दा बढी सोध्दैन। This is all about the algae. बुझ्यो नि? अल्गीको कुराहरू सबै यहीँ सकिन्छ है। अब नेक्स्ट क्लासमा हामी पढ्छौँ अल्गी पछि ब्रायोफाइटा पढ्छौँ, फन्जाइ हामी लास्ट।
सर एकचोटि लेटरलको फिगर हेराइदिनु सर।
ल म फेरि हेरेर आउँछु है, बुझ्यो नि? है ल, this is all about the algae है।